दर्शकवृन्द नमस्कार। नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, झन्डै 3 दशक नेकपा एमालेको प्रचार विभागमा कार्यरत भएर जिम्मेवारी पुरा गर्नुभएका पूर्व सांसद सूर्य थापा। सूर्य थापालाई उहाँका आलोचकहरूले खरो मात्रै भन्दैनन्, निडर मात्रै भन्दैनन्, असाध्यै छुच्चो भन्छन्। अहिले नेपालमा एमाले एउटा सङ्कटको उस माथि उभिएको छ। त्यही सेरोफेरोमा रहेर हामी केन्द्रीय सदस्य थापासँग कुरा गर्छौँ। सूर्य सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद माधवजी, नमस्कार।
नेकपा एमाले अहिले जुन सङ्कटमाथि छ, राष्ट्रिय राजनीतिमा पनि आन्तरिक पार्टी राजनीतिमा पनि, यो सङ्कट एमाले एकाएक आइलागेको हो?
यो एकाएक एमाले माथि सङ्कट आइलागेको होइन, यसको लामो पृष्ठभूमि छ। नेकपा एमाले कसरी राष्ट्रिय राजनीतिमा आयो यो कुराको विश्लेषण नगरी नेकपा एमाले माथि कसरी सङ्कटहरूका श्रृङ्खला सिर्जना भए र आजको ठाउँमा उभिएको छ भनेर भन्न चाहिँ मिल्दैन। त्यसो भएर यो एउटा लामो प्रक्रिया छ, यसको लामो पृष्ठभूमि छ र एमाले चाहिँ जति थिच्दाखेरि पनि माथि उफ्रिने भकुन्डो जस्तो जुन राष्ट्रिय राजनीतिमा यसको भूमिका रह्यो, त्यस कारणले पनि अब एमालेलाई पुरानो तरिकाले चाहिँ समाप्त पार्न नसकिने भयो। फुटाउँदा पनि सकिएन, जे गर्दा पनि सकिएन, जुटाएर पनि समाप्त पार्न खोजियो, त्यसो गरेर पनि सकिएन। भनेपछि अब चाहिँ अहिलेको भदौ 23-24 का पृष्ठभूमिहरू सिर्जना भए, रक्तपात उत्पातहरू सिर्जना भए, असाध्यै दुःखद घटनाहरू सिर्जना भए र त्यसलाई देशको संविधान कानुन र अभ्यासहरूले त्यहाँ चाहिँ जिम्मेवार कति ठहराउँछन् हामीले हेरेका छौँ। त्यसमा चाहिँ जबरजस्त तान्ने र अपमानजनक व्यवहार गर्ने ठाउँबाट पनि एमाले माथि, खास गरी नेतृत्वमाथि, सिङ्गो नेतृत्वमाथि हमला गर्ने कामहरू भए। त्यसका परिणामहरूका कारणले एमाले असाध्यै इतिहासकै सबैभन्दा ठुलो सङ्कटबाट गुज्रिरहेको अनुभूति धेरैलाई भइराखेको छ र मलाई के लाग्छ भने यी सङ्कटहरू छिचोलेर पार गरेर अगाडि बढ्न सकिन्छ।
कुनै समय राष्ट्रिय राजनीतिमा नेकपा एमाले निर्णायक थियो। यसले 51 सालमा अल्पमतको सरकारमै रहेर सत्ता सञ्चालन गर्दा यसले जे वाइवाइती पायो त्यो त्यसैको ब्याज एक ढङ्गले अहिलेसम्म खाइरहेछ भन्दा पनि हुन्छ, होइन? एमाले अगाडि ल्याएका कार्यक्रमहरूलाई कसैले पनि त्योभन्दा पछि बनेका कुनै पनि सरकारहरूले काट्न हटाउन सकेन। तर फेरि पनि भन्दा त्यो एमाले आज अस्तित्व रक्षाको सङ्कटमा छ। किन यो अवस्था आइलाग्यो?
अस्तित्व रक्षाकै सङ्कटमा होइन, एमाले चाहिँ फेरि उठेर अगाडि बढ्ने सङ्कटमा छ। अस्तित्वै रक्षा चाहिँ म भन्दिनँ। एमाले हिजो थालेका कामको सापेक्षमा पछि थालिएका कामहरू सामान्य छैनन्, सामान्य थिएनन्, गरिएका कामहरू सामान्य थिएनन्। तर म तपाईँलाई के भनौँ भने 51 सालमा हामीले आज पनि एकदम चर्चा गरिरहेको, मलाई लाग्छ स्वर्णिम वाग्लेजीले पनि अन्तिममा गर्ने त्यही ज्येष्ठ नागरिक भत्ता वृद्धिकै बजेट ल्याउँदै हुनुहुन्छ भन्ने सुन्दैछु म।
ती काम के थिए त त्यस्तो सामान्य नलाग्ने काम?
100 रुपियाँबाट थालिएको वृद्ध भत्ता कार्यक्रम हो, ज्येष्ठ नागरिक भत्ता कार्यक्रम हो। त्यसको पृष्ठभूमि लोक कल्याणकारी राज्यको अभ्यासका लागि थियो कि समाजमा विद्यमान दुष्ट प्रचारबाजीहरूको खण्डनका निम्ति थियो भन्ने कुरा पनि हामीले फर्केर हेर्नुपर्छ। अहिले धेरैले त्यो नभन्नु होला, तर म जस्ताको तस्तै भन्छु। एउटा चुनावी सभामा एक घन्टा मान्छेले एमाले माथि, कम्युनिस्टमाथि नेपाली कङ्ग्रेसले थोपरेका झुठा आरोपहरू 60 वर्षमाथिका मान्छेलाई गोली हानिन्छ, बुढाबुढीलाई गोली हानिन्छ, यस्तो यस्तो भनेर जुन दुष्प्रचार गरिएको थियो त्यो दुष्प्रचारको खण्डनका निम्ति आएको कार्यक्रम हो। सारा त त्यो 100 रुपियाँ 75 वर्ष माथिका वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता दिने, ज्येष्ठ नागरिक भत्ता दिने, त्यो चाहिँ एकदमै वृद्ध भत्ताका रूपमा बहुत चर्चित भयो, लोकप्रिय रह्यो। अब आज आएर हेर्दाखेरि 1.5 खर्ब हाराहारी चाहिँ यो नेपालका 84 थरी भत्ताहरूमा राज्य कोषबाट बजेट जान्छ। 100 रुपियाँका निम्ति 2 करोडबाट थालिएको, लमसम एमाउन्ट 2 करोडबाट थालिएको यो कार्यक्रम हो। भरतमोहन अधिकारीले मनमोहन अधिकारीको नेतृत्वको सरकारका बेला, त्यही अल्पमतको सरकारको बेला थालेको कार्यक्रम हो। र मलाई लाग्छ अहिले 500 के अरे 5000 पुर्याउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि भयङ्कर जोडजुलुम दबाब छ स्वर्णिम वाग्लेजीलाई भन्ने म सुनिरहेको छु। अब बजेटको हामी चाहिँ एकदम नजिक नजिकै आइराखेका छौँ नि त। हिजो यो थियो। अब पछिल्लो कालमा हेर्नुहुन्छ भने माधवजी, त्यतिखेर जे काम गरियो आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिक भत्ता 900को कार्यक्रमदेखि जे कार्यक्रम गरियो छोटो अवधिमा 9 महिनामा एकदमै जे थालियो सिङ्गो पार्टीले ब्याकअप गरेर बोक्यो, प्रचार गर्यो, जनतालाई त्यो अभियानमा सामेल गरियो, जनता सहितको अभियानका रूपमा त्यसलाई बदलियो। त्यो आज पनि जनताको स्मृतिमा छ। र अहिले त चाहिँ 60 वर्ष माथिका, 68 वर्ष माथिका यो कालखण्ड कालखण्ड हेरिकन र अहिले चाहिँ 70 वर्ष माथिका चाहिँ नागरिकको खाता खातामा पैसा जाने स्थिति सिर्जना भएको छ। यो कसैले पनि यसलाई हटाउन सक्दैनन्, जोसुकै आए पनि सक्दैनन्। यो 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 स्थिति छ, यो स्थिति छ।
त्यही भएर त त्यसको ब्याज खाइरहेको छ एमाले भने अब मैले।
तर अहिले हेर्नुभयो भने नेपाललाई सुरुङ युगमा अगाडि बढाउने काम कसले गरेको? अब त सुरुङ दुई ठाउँ त सुरुङ त ओपनिङमा जाने चरणमा पुगिसकेका छन्, सञ्चालनमा जाने चरणमा पुगेका छन्। नेपालमा यो चाइनामा भन्नुहुन्छ भने यो असाध्यै सामान्य अभ्यास हो, जहाँ तहीँ यो घुम्तीका सडक बन्दैनन्, त्यहाँ त सुरुङबाटै बन्ने हो सबै। नेपालमा चाहिँ यो नागढुङ्गा नौबिसे र सिद्ध बाबा चाहिँ बुटवलको खण्डका दुईटा त थालिएको छ। त्यो थालेको त केपी ओलीले नै हो। अब त्यो ती कामहरू भए, सुनकोशी मरिन डाइभर्सनदेखि धेरै कामहरू भए। अब 2200, 2200, दुई
तर सुरुङ नै थालेको त बाबुराम भट्टराईले फास्ट ट्र्याक होइन,
फास्ट ट्र्याक र सुरुङ फरक हो, यी सुरुङ फरक हुन्। फास्ट ट्र्याकको चाहिँ सुरुङ पछि त्यो सुरुङबाट भन्दा पनि फास्ट ट्र्याकको अब आइपर्ने ठाउँमा त्यस्तो गरियो, तर यो हाइवे केन्द्रित सुरुङ चाहिँ त्यसरी गरियो।
तर फास्ट ट्र्याकको पनि त सुरुङ त सुरुङ नै हो नि।
अनि मैले तपाईँलाई भन्न खोजेको के हो भन्नुहुन्छ भने थुप्रै योजनाहरू अगाडि बढे, तर पछिल्ला कालमा समय अवधि पनि टोटलमा केपी ओलीकै कार्यकालको झन्डै 5 वर्ष, माधव नेपालकै कार्यकालको झन्डै 2 वर्ष, झलनाथ खनालको कार्यकालको 7 वर्ष 7 महिना, अब प्रचण्डको भयो, बाबुराम भट्टराईको भयो, कम्युनिस्ट आन्दोलनबाट प्रधानमन्त्री भएका त उहाँहरू हो नि, उहाँहरूकै कार्यकालका सङ्गति पनि भएन। थालिएका कामहरूलाई एउटा अवधिमा थालिएकोलाई अर्काले अगाडि बढाउने कुरा पनि गर्नु भएन। र पार्टीभित्रको चाहिँ विवादले पनि राम्रा कामहरूको राम्रो सन्देश र प्रचार लैजाने काम पनि भएन, के गरियो भन्ने कुरा भएन। तर म आज चाहिँ तपाईँसँग कुरा गर्दाखेरि के भन्छु भने आजको 82 साल फागुन 21 गतेको चुनावमा आउँदाखेरि त यो ज्येष्ठ नागरिक भत्ताको पनि कुनै ब्याज स्याज केही पनि होइन, यो फजुल कुरा हो तपाईँले भनेको, त्यस आधारमा पनि भोट आएको छैन। विकासका कुरा गर्नुहुन्छ भने विकासका कुरा गरेका आधारले भन्नुहुन्छ भने त विष्णु पौडेलले चुनाव हार्नै नपर्ने हो, तर 43,000 भोटको अन्तरले हार्नुभयो। प्रदीप गेवालीले चुनाव हार्नै नपर्ने हो, कालीगण्डकी करिडोर र रेसुङ्गा विमानस्थल त त्यो सोच्नेदेखि सञ्चालन गर्ने सेवा सञ्चालन गर्ने ठाउँसम्म त उहाँले गरेको, तर उहाँले चुनाव हार्नुभयो। कोसँग हार्नुभयो भन्दा डुलुवाहरूसँग, कहिले डडेलधुरा, कहिले गुल्मी, रुरुरे, सुङ्गा, कालीगण्डकी, यतै अस्लेवा कता कता हिँड्ने साथीहरूसँग हार्नुभयो। अब मेरोमा भन्नुहुन्छ भने मैले 1.5 अर्ब बजेट लगेको पालिकामा मेरो भोट तेस्रो आयो। अब विकासका कारणले अहिले पनि अल्पत्र थियो खानेपानी आयोजना, मैले स्रोत सुनिश्चित गरेर त्यो चाहिँ ठेक्का लगाएर निर्माणको काम अगाडि बढेको छ। त्यो नगरको सबभन्दा ठुलो झन्डै 25 करोडको खानेपानी योजना प्युठानमा त्यो चान्चुन होइन नि त। त्यहाँ चाहिँ भोट आयो तेस्रो। जनताले काम हेरेर त भोट हालेनन् नि।
किन त्यस्तो भयो त?
त्यो चाहिँ के भयो भने अहिले विकास प्राथमिकताको बहसको विषय भएन। अहिले चाहिँ एल्गोरिदम, मिसइन्टरप्रिटेसन, एकदम मान्छेका बारेमा फेक न्यारेटिभ, यस्तै यस्तै कुरामा तपाईँ माधव बस्नेत भनेर चिन्ने मान्छे, तपाईँको ओरिजिनल क्यारेक्टरमा चिन्ने मान्छे भन्दा पनि तपाईँलाई गाली गर्ने मान्छेहरूको भाष्यमा चाहिँ तपाईँलाई चिन्ने परिस्थिति सिर्जना गरियो, त्यो कारणले पनि हो।
यो परिस्थिति आउँदैछ भन्ने बारेमा एमाले जानकार थियो कि थिएन?
यही रूपमा आउँछ भन्नेमा त कोही पनि जानकार थिएनन्, ती योजना बनाउनेहरू मात्रै जानकार थिए, यही रूपमा आउँछ भन्ने थिएनन्। नेपालको सेनाले निर्वाचित सरकारलाई असहयोग गर्छ, सेना परिचालन हुन्न, सिंहदरबारमा आगजनी हुन्छ, अझ शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनेर जेनजीले त्यो पुरुषोत्तम यादव र चाहिँ अर्को खरेल दुई भाइहरूले अनुमति लिएका छन् जिल्ला प्रशासन कार्यालयबाट, दुबो नकुच्ने, फुलका कोपिला नटिप्ने, फुल नबिगार्ने, हिंसात्मक होइन शान्तिपूर्ण प्रदर्शन गर्ने। हामी चाहिँ सोसल मिडियाको कन्टिन्युटी चाहन्छौँ, सोसल प्लेटफर्महरूमाथि अवरोध हुन्न भन्ने चाहिँ हाम्रो भोइस रेज गर्छौँ भनेर लिएको न हो। त्यो अकस्मात चाहिँ त्यहाँ त्यो गृहमन्त्री त 4 जना सुरक्षा प्रमुख सहित राज्य व्यवस्था समितिको बैठकमा हुनुहुन्थ्यो क्यारे त्यतिन्जेल। बानेश्वरमा गएर गोली चल्दाखेरि चाहिँ चलिसकेपछि उहाँ त्यो बैठक छोडेर जानुभएको छ।
तर एउटा कुरा तपाईँले भदौ 23 र 24 को आन्दोलन जो लक्षित गरेर भन्नुभयो, त्यसको 7 दिन अगाडि राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दा राष्ट्रिय सुरक्षा परिषदको बैठकमा प्रधान सेनापति अशोक राज सिगदेलले एउटा ठुलो आन्दोलनको तयारी भइरहेछ पृष्ठभूमिमा, यो खाले तपाईँलाई चाहिँ तयारी छ, यसका लागि अलिकति हामीले त्यसको अर्को तयारी गर्नु पर्यो भनेर भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीले फिस्स हाँसेर उडाइदिनु भयो,
यो गलत किन हो भने सुन्नु न, यो गलत किन हो भने प्रधानमन्त्री 19 गते मात्रै आउनुभयो, चीन जानुभएको थियो उहाँ।
होइन? एक भनियो।
त्योभन्दा अगाडि सुरक्षा परिषदको बैठक व्यक्तिगत भेट भयो होलान्, सुरक्षा परिषदको बैठक भएको छैन। त्यो साङ्घाई कोअपरेसनको चाहिँ समिटमा उहाँ जानुभयो अनि त्यसपछि त्यो बहुचर्चित भिक्ट्री परेडमा सामेल हुनुभयो र उहाँ आउनुभयो 19 गते, भदौ 19 गते। 20 गते एक दिन खाली भयो। 20 गतेदेखि हाम्रो चाहिँ 50% महाधिवेशन, विधान महाधिवेशन थियो। उहाँको धेरै काम जति चाहिँ पार्टीको मुख्य नेताका हिसाबले सिधा जोडिने कामहरू थिए। त्यसो भएर उद्घाटनदेखि अरू तयारीकादेखि कामहरूमा उहाँ त्यसमा इन्भल्भ हुनुभयो र 22 गते राति 9 बजे, 9:30 बजे मात्रै उहाँ बालुवाटार फर्किनु भएको महाधिवेशन सकिएर। त्यस भएर त्यतिखेर यो अहिले यस्तो भाष्य सिर्जना गर्न भनिन्छ। अशोक सिग्देलजीलाई जानकारी थियो भन्ने ढङ्गले म त यो समग्र सन्दर्भमा तपाईँले पहिलोचोटि भनेको सुन्दैछु, उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको थियो भनेर। सोसल प्लेटफर्महरूमा बरु हाम्रा जेनजी छोराहरू, भतिजाहरू, भाइहरूले चाहिँ के भन्थे भने त्यो जेनजी शब्द उनीहरूले भर्खर भर्खर प्रमोट गर्दै थिए त्यो पदावली। सेप्टेम्बर 8 तारिख होइन, त्यो सेप्टेम्बर 8 तारिखमा यिनीहरूले ठुलो प्रदर्शन गर्ने भनिरहेछन्, नेपो किड्स नेपो बेबी भन्दै भनेर चाहिँ उनीहरूले आफ्नो अब खास गरी त्यो चाहिँ गर्थे। अब
ल एकछिनको लागि मान्नुहोस्, अशोक राज सिग्देलले त्यो कुरा भन्नु भएन अरे। केपी ओली प्रधानमन्त्री भएपछि राष्ट्रिय अनुसन्धान विभागलाई समेत आफू मातहत लैजानु भएको थियो। सेना बाहेक प्रहरीले पनि ब्रिफिङ गर्ने कुरा भइहाल्यो, सशस्त्र पनि छ, राष्ट्रिय अनुसन्धान विभाग छ, र आफू मातहतको राष्ट्रिय अनुसन्धान विभागले पनि उहाँलाई यस्तो हुँदैछ भने केही जानकारी दिएन छ।
राष्ट्रिय अनुसन्धान विभागले अरूले गरेका यी सेक्युरिटीका विङ्सहरूले के गरे भनेर त म चाहिँ तपाईँलाई आधिकारिक रूपमा केही भन्न सक्ने त्यो तागत राख्दिनँ। तर त्यतिखेरको सिलसिला मैले तपाईँलाई भनेको, उहाँ त देशभित्रै हुनुहुन्थेन, झन्डै 4 दिन कति त उहाँ विदेश भ्रमणमा हुनुहुन्थ्यो, चाइनामा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ म पनि गएको बेला थियो तुर्कमेनिस्तान र त्यो युएनको
अनि यो चारै दिनमा के सम्पूर्ण यो आन्दोलनको तयारी भयो त?
होइन, 4 दिनको यो सबै कुराको मैले भन्न खोजेको, उनीहरूले प्रदर्शन गर्छन् भन्ने कुराको चाहिँ त उनीहरूले अनुमति पनि लिएका थिए, तर प्रदर्शनसँगै त्यो रक्तपात मचाउँछन्, त्यसरी आगजनी गर्न त्यहाँ पुर्याउँछन् भन्ने चाहिँ यो कल्पना बाहिरको थियो भन्छु म चाहिँ। मुख्यतः यो गृह मन्त्रालय ह्यान्डलिङ गर्ने कन्सर्न जिम्मेवारीको चाहिँ गृहमन्त्रीले नै जान्ने कुरा हो। अब गृहमन्त्री कम कानुन मन्त्री बढी योग्य जस्तो त्यस्तो व्यक्तित्व रहनुभयो। गृहमन्त्रीको हिसाबले कमान्ड गर्नुपर्ने त्यो खालको भन्दा पनि फेरि कस्तो भयो भने गृह सचिव लैजाँदा बालकृष्ण खाँडजीका पालामा पाण्डेजीलाई लगियो शिक्षा सेवातिरको, अनि पछि चाहिँ दवाडीजीलाई लगियो, उहाँ पनि गृहको क्याडर भन्दा पनि अर्कै हुनुहुन्थ्यो। अनि राष्ट्रिय अनुसन्धानबाट लगेर चाहिँ प्रहरीमा बढुवा गर्दै गर्दै के अरे अपरेसन डिपार्टमेन्ट हेर्ने हुनुहुन्थ्यो। राष्ट्रिय अनुसन्धानतिरबाट लगेको पुलिसभित्र कमान्ड गर्ने एआइजी सायद हुनुहुन्थेन त्यो दिनको अपरेसनको हेर्नुभयो भने। यो चाहिँ के थियो भने राज्य सत्ता बेखबर भयो, रिपोर्टिङ गर्ने निकायले रिपोर्टिङ गरेनन्, रिपोर्टिङ लिएपछि गम्भीर भए भएनन्, मिनिमाइज गरियो कि, यी सबै कुराहरू त कुनै ढाकछोप गर्नुपर्ने कुरा रहेनन् माधवजी, ती ढाकछोपका विषय होइनन्। अब देशको प्रधानमन्त्रीले नै यो शान्ति सुरक्षा ल एन्ड अर्डर कायम गर्नु पर्यो, सेना मुभ गर्नु पर्यो भनेर 23 गते बेलुका लामो छलफल गरेर क्याबिनेटमा पछि भन्दाखेरि सेना मुभ भएन, सेनाले असहयोग गर्यो र सेनाले चाहिँ रेस्क्यु गरेर लिएर हिँड्यो, रेस्क्यु गरेर लिएर हिँड्यो, सेनाले लिएको
त्यो होइन, सेनाको नालायकी त आफ्नो ठाउँमा छँदैछ। किन नालायकी
भनेपछि अनि म भन्नुहोस् न, 23 गते त्यो चाहिँ सेना मुभ गरेको भए अब आज फर्केर हेर्नुहोस् त, सुकुम्बासीका बस्ती खाली गर्न गस्ती गर्ने माइकिङ गर्ने सेना, सिंहदरबार सर्वोच्च अदालत जोगाउन माइकिङ गर्ने गस्ती गर्ने मात्रै गरेको भए पनि यी सम्पदाहरू चाहिँ आगलागी हुन्थेन। सरकारमा एमाले ल हट्यो के, कुनै चित्त नदुखाउनुहोस् न, हट्यो, परिस्थिति चाहिँ अनुकूल भएन, एमाले हट्यो, केपी ओली हट्नुभयो, त्यो गठबन्धन हट्यो, ल ठिक छ। अहिले आएको सरकार पनि पिपलको बोटमुनि बसेर चाहिँ ध्यान गर्ने जस्तो गरेर सरकार चलाउने हालत त हुन्थेन नि त। अहिले त एउटा बचेको मानवीर राई बसेको मन्त्री निवास चाहिँ खाली छ र एकजना मन्त्री त्यहाँ बसिरहनु भएको छ, ती अरू पनि जलाउनबाट जोगाएको भए त उहाँहरू नै बस्नुहुन्थ्यो नि त, हामी त बस्दैन थियौँ नि त। त्यसो भएर मैले भन्न खोजेको के हो भने आज नेपाली सेना यस्ता केही प्रश्नहरूको बिचमा छ। हिजो नेपाली सेनाका बारेमा यति प्रश्नहरू उठ्दैन थिए, यो विरोधाभासमा थिएन, त्यो इन्स्टिट्युसन निर्विवाद थियो।
भनेपछि अहिले एमालेको सबभन्दा ठुलो गुनासो या तारो या पीडाको चाहिँ नेपाली सेना हो।
होइन, एमाले किन गुनासो गर्न पर्यो? नेपाली सेनाले
होइन, अहिले सर र म जो कुरा गरिरहेछौँ त्यहाँ पनि सेनाको कुरा हजुरले निकाल्नुभयो।
होइन होइन, सेनाको
अब अर्को कुरो, नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष रामबहादुर थापाले पटक पटक सेनामाथि आक्रोश पोखिरहनु भएको छ संसदमै।
त्यसलाई आक्रोश, सुन्नु न, त्यसलाई आक्रोशै मान्न भएन त। सेना हिजोको राजा जस्तो प्रश्न गर्नै नपाइने, अदालतको बारेमा जस्तो टिप्पणी गर्नै नपाइने इन्स्टिट्युसन हो।
देख्दा पो नदेखिएको हो त। सेनाभित्र राजनीति त बाहिर जे छ त्योभन्दा बढी राजनीति छ सेनाभित्र।
होइन होला, सबभन्दा बढी मारकाट सुन्नु होइन, म त्यता
सब फेक सर्टिफिकेट, नक्कली सर्टिफिकेट र नक्कली नागरिकता बनाउनेहरू तपाईँहरू भट्टाभट तपाईँहरूकै दलका नेताहरूले तपाईँहरूलाई प्रधान सेनापति बनाइदिनु भएको छ त।
मलाई थाहा भएका विषयमा म भन्छु, त्यो सर्टिफिकेट आदि इत्यादि। त्यो कोत पर्व, भण्डारखाल पर्वदेखि धेरै पर्व महापर्वहरू नेपाली सेनाकै जवानहरू अधिकारीहरूलाई प्रयोग दुरुपयोग गरेर भएका छन् भारदार कालमा। त्यो बाहिरका मान्छेले गएर भण्डारखालमा कत्लेआम गरेका त होइनन्, कोत पर्वमा कत्लेआम गरेका त होइनन्।
होइनन्, त्यो मात्रै होइन, आफ्नो नारायणहिटीमा राजदरबारको सुरक्षा गर्न दुई दुईवटा पल्टन छन्, तर त्यसले तपाईँलाई आफ्नै महारथीको पराधिपतिको रक्षा गर्न सकेको छैन। दरबार हत्याकाण्ड त्यसैको उपज छ,
दरबार हत्याकाण्डमा अब त्यतिखेरको प्रधान सेनापतिले त्यो हाम्रो जिम्मामा थिएन, त्यो त शाही सुरक्षा गण कि के को चाहिँ शाही पार्श्ववर्तीको कसको हो भनेर एकदम सरक्क जिम्मेवारीबाट टाढा हुनुभयो उहाँ।
होइन?
अब देख्दाखेरि त मलाई अरू केही पनि होइन, म त्यो परिवारको मान्छे हुँ। त्यो नेपाली सेना निर्माण, त्यसको आधुनिकीकरण, त्यसको फोर्टिफिकेसन, त्यसका धेरै कुराका निम्ति पहिलो प्रधानमन्त्री भीमसेन थापा र माथवर सिंह थापा प्रधानमन्त्री हुँदा धेरै काम भएका छन्। त्यसो भएर त्यो इन्स्टिट्युसनमा धेरै मान्छेहरू गोर्खा राज्यदेखि नेपाल एकीकरणसम्मका हिसाबले भन्नुहुन्छ भने हाम्रो पारिवारिक पृष्ठभूमिका धेरै चाहिँ दाजुभाइहरू, पूर्वजहरू सबै त्यहाँ हुनुहुन्छ। त्यस हिसाबले त्यो इन्स्टिट्युसनप्रति मेरो केही पनि गुनासो छैन। त्यो इन्स्टिट्युसन चाहिँ खराब म भन्दिनँ, तर आजको नेपाली सेनाले ठिक गर्यो कि बेठिक गर्यो भन्दा म टुँडिखेलमा खरीका बोटमुनि गएर भन्ने हो भने पनि भन्छु, कहाँ गएर भन्ने हो, भद्रकालीमा गएर भन्ने हो भने पनि भन्छु, कहाँ गएर बिगुल फुकाउने हो, धरहरामाथि चढेर भन्ने हो भने पनि भन्छु, घन्टाघरमाथि उभिएर भन्ने हो भने पनि भन्छु, ऊ माथि नागार्जुनमाथिको जामाचोको धुरीमा गएर भन्ने हो भने पनि भन्छु, जहाँसुकै गएर पनि भन्छु। नेपाली सेनाले कर्तव्य पालना गर्ने कुरामा म चाहिँ ठिक गर्यो भन्ने ठाउँमा छैन। म अरूलाई जस्तो एकदम हो एकदम ठिक हो भनेर नाइस टु अलवाला कुरा गर्ने मान्छे होइन।
यही नै तपाईँ भदौ 23 र 24 को घटना राजनीतिक आन्दोलन थियो कि नियोजित रूपमा सत्ता पलट गर्ने योजना?
त्यो राजनीतिक प्रदर्शनको, सामान्य प्रदर्शनको अनुमति लिएको सत्ता पलटको ती प्रदर्शन लिने हुन त एउटा भाइ त्यहाँ सांसद भएर पनि आएका छन्, पुरुषोत्तम यादव। अर्को भाइ चाहिँ कहिले गगन थापाको प्रचारमा कहिले कसको प्रचारमा हिँडिराखेको देख्छु।
अर्को भाइ चाहिँ को हुन्?
के चाहिँ एउटा चर्चितै नाम छ नि जेनजीको, मैले नाम बिर्सेँ अहिले। पुरुषोत्तम यादव त्यहाँ हुनुहुन्छ, दुईजनाले अनुमति लिएका हुन्। त्यो चाहिँ सामान्य विरोध प्रदर्शनको अनुमति हो,
तर त्यहाँको अनुमति त सुदन गुरुङको हाम्रो नेपालले पनि ल्याएको छ कि हामी नेपालीले।
त्यहाँ ल्याएको छैन। त्यो दिन माइतीघर मण्डलामा प्रदर्शनको अनुमति लिने ती दुईटा मात्रै हुन्। अब जब सुदन गुरुङ सहितका यो टिओबी ग्रुप, हाम्रा नेपाल कि यी अनेक अनेक इन्भल्भ भएर ती भाइहरूले थाहा पत्तो नपाइकन संसद भवनमा धावा बोल्न लगियो नि, त्यहाँ सबै कुराहरू चाहिँ एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोडेर 500-600 को सङ्ख्यामा रहेका प्रहरीको ब्यारिकेड तोडेर संसद भवनमा धावा बोल्न लगियो नि, त्यहाँ ल्याइएका स्कुल कलेजका ड्रेसका भाइ बहिनीहरू मानव ढालका रूपमा प्रयोग गर्न ल्याइएका, त्यहाँ ल्याइएका ती माइतीघर मण्डलामा सोसल मिडिया प्लेटफर्मको सञ्चालनका लागि होइन, त्यहाँ ल्याइएका र त्यो खालको चाहिँ गोलीकाण्ड, त्यो खालको जुन सबै भयो नि, त्यसो भएर यो राजनीतिक प्रदर्शन होइन, यो कन्सपिरेसी हो, षड्यन्त्र हो, सत्ता पलट हो।
र यो रक्तपात चाहिँ योजनाबद्ध थियो भन्ने।
अनि संसारमा यस्ता क्रान्ति, यस्ता परिवर्तन सेतो ग्लोब लगाएर मात्रै भएका छन् के? तपाईँ भारत स्वतन्त्र हुने बेलामा महात्मा गान्धीले गरेको आन्दोलन चाहिँ त्यस्तो महात्मा गान्धी जतिको मान्छेको नेतृत्वमा भएको आन्दोलन पनि हिंसात्मक नै भएको थियो
स्वतन्त्रता सङ्ग्राम हो भनेर घोषणा भएको थियो, घोषणा भएर गरिन्छ।
होइन? तपाईँ
राजनीतिक आन्दोलन घोषणा गरेर विथ डिक्लेयर फर्ममा गरिन्छ। षड्यन्त्रहरू चाहिँ यस्तै तरिकाले गरिन्छ, एउटा अनुमति लिइन्छ, अर्को उत्पात गरिन्छ। 62-63को आन्दोलन घोषणा गरेर भएको, राजतन्त्र फाल्ने भनेरै भनिएको हो नि त। शब्द घुमाइया छ, थाहा छ नि।
होइन, 62-63को आन्दोलनमा सम्भवतः एउटा घाइतेको प्रमाणपत्र या परिचय लिने लालच राखेको भए म पनि घाइतेको प्रमाणपत्र परिचयपत्र लिन्थेँ।
पूर्ण प्रजातन्त्र,
अहिले त तपाईँहरूको नेकपा एमालेमै आइपुग्नु भएको छ। विनोद पहाडी त्यतिखेर पत्रकार महासङ्घको केन्द्रीय नेतृत्वमा हुनुहुन्थ्यो। गङ्गोबुमा हामीले खाएको कुटाइ, मैले खाएको कुटाइ उहाँले राम्रै गरेर देख्नु भएको छ र उपचार गर्न लैजाने एकजना उहाँ नै हो विनोद पहाडीजी, होइन? त्यसै गरी मैले यहाँ जोड्न खोजेको कुरा के हो भने त्यो आन्दोलनमा सम्भवतः रिपोर्टिङका क्रममा या तपाईँलाई आन्दोलनकारीकै रूपमा रिङ रोड घुम्ने एकजना व्यक्ति हुनु, काहीँ पनि राजतन्त्र फाल्ने भन्ने नारा थिएन त्यो।
पूर्ण प्रजातन्त्र त्यो त्यतिखेरको घोषित त्यही हो। पूर्ण प्रजातन्त्र भनेको त्यसलाई राजतन्त्र उन्मूलन गर्ने भनेरै परिभाषित गरिएको थियो, भनिन्थ्यो। सक्नेले राजतन्त्र विरुद्ध चर्का नारा लाउँथे।
हो, भित्र जुलुसमा हिँड्ने कतिपयले राजतन्त्र विरुद्ध चर्का नारा लाउँथे, तर राजतन्त्र फाल्ने भन्ने त्यो आन्दोलनको बटम लाइन थिएन।
पूर्ण प्रजातन्त्रलाई राजतन्त्रको उन्मूलनको कुरासँगै जोडिएको थियो। पूर्ण प्रजातन्त्र भनेको राजतन्त्र सहितको भन्ने व्याख्या थिएन। त्यतिखेरका डकुमेन्ट हेर्नुभयो भने 12 बुँदे समझदारी पछिका डकुमेन्टहरूमा सबैमा पूर्ण प्रजातन्त्रकै पदावली प्रयोग छ। त्यो राजतन्त्रको उन्मूलन नै थियो। गिरिजाप्रसाद कोइराला दिल्ली गएर गरिएको त्यो 12 बुँदे समझदारी गराएर पछि दिल्ली र यहाँबाट माओवादी र सात दलले छुट्टा छुट्टै चाहिँ सार्वजनिक गरेको, एकै ठाउँ सही गरेको त छैन नि त, त्यो त आफ्नो आफ्नो ढङ्गले सार्वजनिक गरेको। 12 बुँदेले त्यही भनेको थियो। हरिया स्याउला बोकेर आउने साथीहरूले राजतन्त्र मुर्दाबाद, राजतन्त्र फाल्छौँ फाल्छौँ पनि भन्थे। हरिया स्याउला बोकेर आउने साथीहरू बन्दुक चाहिँ अन्त राखेर आएका, बिसाएर आएका साथीहरू पनि थिए। सात दलका मान्छेहरू, नेताहरूले राजतन्त्र फाल्छौँ भनेर भन्दैनथे, युवा विद्यार्थीहरूले राजतन्त्र फाल्छौँ फाल्छौँ भन्थे। तपाईँ हामीले औपचारिक भाषामा देखेको चाहिँ पूर्ण प्रजातन्त्रको स्थापना नै थियो।
तपाईँले यहाँ राजतन्त्रको प्रसङ्ग आयो, यहीँ राजतन्त्रको सम्पत्तिमाथि असाध्यै राम्रो अनुसन्धानमूलक पुस्तक लेख्नुभएको तपाईँ, त्यसभन्दा पछि आएर तपाईँले मदन भण्डारीका छानिएका सङ्ग्रहित रचनाहरू भनेर 8वटा भोल्युम किताब लेख्नुभयो होइन?
दसवटा सेट,
2 सेट अङ्ग्रेजीमा भएकोले त्यो अङ्ग्रेजी चाहिँ मैले भुलिसकेँ होइन, लेख्नुभयो।
एउटा अङ्ग्रेजी
तपाईँ 2053 सालमा नेकपा एमालेको प्रचार विभागमा
प्रचार पार्टी पत्रकार केन्द्रीय फ्याक्सनमा थियौँ हामी
हो, त्यही त पार्टी पत्रकार केन्द्रीय फ्याक्सनमा तपाईँ आबद्ध हुनुभयो,
त्यतिखेर। गोकुल बास्कोटा, म, सुभाष देवकोटा, केपी गौतम, शिव गाउँले सहितका साथीहरू थियौँ त्यसमा।
त्यो हुनुहुन्थ्यो है, त्यो नि एउटा बौद्धिक कर्मकै। त्यसपछि तपाईँ बुधबारको सम्पादक हुनुभयो 7 वर्षभन्दा लामो समय, नवयुगको सम्पादक हुनुभयो होइन। तपाईँ एमालेको प्रचार विभागको सचिव हुनुभयो लामो समय, प्रचार विभाग हुँदै प्रचार विभागको सचिव हुनुभयो। पूर्व उप प्रधानमन्त्री अर्थमन्त्री झलनाथ खनालको टिममा बसेर के भरतमोहन अधिकारीको सल्लाहकार टिममै बसेर काम गर्नुभयो।
पूर्व
पूर्व प्रधानमन्त्री झलनाथ खनालको प्रेस सल्लाहकार नै हुनुभयो। पूर्व प्रधानमन्त्री केपी ओलीको प्रेस सल्लाहकार नै हुनुभयो। सम्भवतः नेपालमा एउटा दुर्लभ मान्छे तपाईँ होला, फरक फरक दुईजना प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुने, झलनाथ खनाल र केपी ओलीको। तैपनि तपाईँलाई चाहिँ अहिले तपाईँ एमफिल गर्दै हुनुहुन्छ होइन? तपाईँ र म आज कुरा गरिरहँदा पनि तपाईँ झन्डै 4 महिना लामो तयारी कक्षा भर्खरै एमफिलको कक्षा सकिएर तपाईँ
यो अहिले पढाइलाई धेरै सार्वजनिक बहसको विषय नबनाऊ।
यहाँ आउनु भएको छ होइन?
यो
होइन हो, मैले यहाँ भन्दैछु, यो यत्रो लामो व्याख्या गरेर मैले भन्नु यतिको बौद्धिक कर्मको क्षेत्रमा काम गर्नु भएको छ, तर सूर्य थापालाई बौद्धिक मान्छे हो भन्दैनन्, कस्तो छुच्चो क्षुद्र मान्छे भन्छन्, किन?
अब मलाई कसरी हेर्छन् मान्छेले भनेर त्यो पर्सेप्सन मैले बनाइदिने होइन। म तपाईँलाई के दमका साथ भन्छु भने मैले लेखेका, मैले बोलेका कुरा, तथ्य, इतिहास, त्यसको व्याख्या विश्लेषणमा नेपालका कोही बौद्धिक हुँ भन्ने मान्छेसँग म दमका साथ आँखा जुधाएर तर्क बहस गर्न सक्छु। हरेक विषयमा म जहाँ उभिन्छु मेरो आफ्नो तर्कसम्मत आधार ग्राउन्ड छ, त्यसमा टेकेर उभिन्छु र म आफूले टेकेको धरतीको मात्रै जिम्मा लिन्छु, मैले खामेको आकाशको मात्रै जिम्मा लिन्छु, सिङ्गो पृथ्वीको जिम्मा मैले लिएर सम्भव हुन्न। मान्छेहरू अपेक्षा गर्छन् कि म स्वतन्त्र विश्लेषक हुँ, तपाईँले मलाई स्वतन्त्र विश्लेषकका रूपमा चिन्नुहुन्छ?
चिन्दिनँ।
कोही सूर्य थापा नामै पहिलोचोटि सोसल मिडियामा सुनेका छन् र मेरो विश्लेषण स्वतन्त्र विश्लेषकको जस्तो होस् भन्ने चाहन्छन् भने ती त मूर्खलाई मैले के उपचार गर्न सक्छु? चिन्नुहुन्न सूर्य थापा को हो भन्ने। पार्टीको प्रचार सम्बद्ध काम क्षेत्रमा काम गरेको जोडिएको हिसाबले नै 30 वर्ष त मेरो आफ्नै समय चाहिँ सङ्गठित रूपमा बितेछ त। म त नेकपा एमालेको उकालो उकाली ओह्राली भन्ज्याङ चौतारी सबै यात्रामा सँगसँगै नेकपा एमालेको अग्रगतिका निम्ति, प्रगतिका निम्ति, विकासका निम्ति, यसको विजयका निम्ति प्रत्यक्ष रूपमा होमिएको सिपाही जस्तै मान्छे हो नि म। युद्धमा लागेको सिपाहीले अरूलाई के मनपर्छ भन्दै गर्छ कि आफ्नो मोर्चामा फायरिङ गर्छ? आदेशमा गर्ला, आफ्नो विश्लेषणमा गर्ला, वस्तुस्थितिको अध्ययनमा गर्ला। अब लडाइँका फ्रन्टलाइन फाइटरका रूपमा हामीले भूमिका खेल्नु पर्यो। जस्तो मानौँ प्रचण्ड र केपी शर्मा ओली बिचमा नेकपाको एकता टुट्ने सिलसिला हुँदाखेरि म उहाँको प्रेस सल्लाहकार थिएँ। प्रधानमन्त्री आफै बोल्नु मनासिब नहुने, प्रधानमन्त्रीको संयन्त्रको बाहिर बोलिने एउटा चाहिँ औपचारिक माध्यम त मै त हुँ। अब मैले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीको पक्षमा बोल्ने कुरा अनुचित भयो र? मैले पुष्पकमल दाहालजीले केपी शर्मा ओलीलाई निकालेको एकदम सही गर्नुभयो, महान काम गर्नुभयो, एकदम अग्रगामी छलाङ हान्नुभयो, दार्शनिक दृष्टिकोणले योभन्दा उच्च काम केही हुन्थेन भनेर भनिदिउँ। एकताको नाममा आउनुभएको थियो। केपी ओलीको किडनी ट्रान्सप्लान्टको अवधि अन्तिम अन्तिम पुगेको थियो, फेरि ट्रान्सप्लान्ट हुन्न, त्यसपछि पार्टी मेरो हुन्छ भनेर आउनुभएको थियो। किडनी ट्रान्सप्लान्ट भएपछि उहाँ चाहिँ बिदाबारी भएर यो उधुम मचाएर जानुभयो भनेर मैले जे हो त्यही विश्लेषण गरेँ। हो कुरा त त्यही हो नि त, फेरि त्यसमा लुकाएर भन्नुपर्ने के जरुरी छ?
ल अहिले भर्खरको कुरा गरौँ। नेकपा एमालेको 19 सदस्यीय पदाधिकारीमा हिजो 17 सदस्यीय पदाधिकारी केपी ओलीका पक्षधर थिए। केपी ओलीलाई बडा महाराज बनाउनुपर्छ भनेर हिँड्नेहरू हुनुहुन्थ्यो होइन?
गलत हो त। उहाँले भन्नुभएको थिएन बडा महाराज चाहिँ केपी ओलीलाई अध्यक्षका रूपमा केपी ओलीको टिममा बसेर निर्वाचित थिए।
केपी ओली बाहेक अर्को मान्छे अध्यक्ष हुनु भनेको एमाले चल्नै सक्दैन, एमाले रहँदैन भन्नु भनेको त बडा महाराज बनाउँछु भन्ने नै हो होइन?
केपी ओलीलाई तेस्रोचोटि अध्यक्ष बनाउनु पर्छ भनेर विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनमा उहाँको टिममा रहेरै भूमिका खेलेका कमरेडहरू हो उहाँहरू।
यहाँ म यहीँ भन्दैछु तपाईँलाई हो। त्यो 19 सदस्य अहिले घट्दै घट्दै तपाईँलाई चाहिँ 4 जना चाहिँ अहिले सचिवालय बैठकमा आइदिए केपीको पक्षमा खरो भएर बोल्ने होइन, अरू चाहिँ सबै केपीका विपक्षमा पुगिसक्नुभयो।
अनि यसमा मैले तपाईँलाई जे हो त्यो भन्छु, सुन्नुहुन्छ नि होइन? बिचमा चाहिँ नगर्नु होला, म लामो गर्दिनँ। हाम्रो मिडिया चाहिँ मुख्यतः संस्थापन विरोधी छ, यो आजको मात्रै होइन। म तपाईँलाई भन्छु, म सिलसिला जोड्छु। म यो सचिवालय बैठकमा म त पढाइ लेखाइमा जाँच आदि इत्यादिमै थिएँ, धेरै अपडेट हुन पाइराखेका थिइनँ। यो बिचका गतिविधिमा 8 गते जाँच सकिएपछि मात्रै म अपडेट भएको हो।
4जना उपाध्यक्ष विरोधमा निकाल्ने पक्षमा, अब केपी ओलीलाई पुरै निकाल्ने पुरा यस्तो ढङ्गका रिपोर्टिङ, सेन्सेसनल रिपोर्टिङ थिए। केही ब्रोडसिट, केही नाम चलेका अनलाइनहरू, नाम चलेका बाइलाइनहरू अनलाइनहरूका देखिरहेको थिएँ। मलाई चाहिँ आश्चर्य लागेको थिएन, किनभने मैले यो 53 सालदेखि 83 सालसम्म 30 वर्षसम्म देखेको छु साथीहरूको राइटअपलाई, रिपोर्टिङलाई, विश्लेषणलाई र परिणामलाई पनि मैले देखेको छु। त्यसो गर्ने साथीहरू नै 54 सालमा वामदेव गौतमको राष्ट्रवादका भयङ्कर धुरन्धर प्रचारक हुनुहुन्थ्यो। वामदेव गौतमलाई बोकेर केपी ओली र माधव नेपाललाई राष्ट्रघाती करार गर्न लाग्ने नै काम गर्दै हुनुहुन्थ्यो। छैटौँ महाधिवेशनमा माधव नेपालले नै, उहाँको टिमले नै चाहिँ त्यो मेजोरिटी, त्यो चाहिँ वर्चस्व कायम गरेर त्यतिखेर डाइरेक्ट थिएन, केन्द्रीय कमिटी छानिएर उहाँ नै महासचिव चुनिनुभयो। 59 सालमा सातौँ महाधिवेशन हुँदा पनि देखेको छु। 65 सालमा आठौँ महाधिवेशन हुँदाखेरि पनि उहाँहरू सबैले गर्नुभयो प्रचार, एउटो चुनाव जित्नुभयो झलनाथ खनालले। अब 78 सालमा हाम्रो दशौँ महाधिवेशन, 71 सालमा नवौँ महाधिवेशन हुँदाखेरि सबैले माधव नेपालले जित्नुभयो जित्नुभयो भन्दै सकेको गर्नुभयो। अब त्यतिखेर स्वास्थ्य लाभ गरेको एकदम अवस्थामा हुनुहुन्थ्यो, कठिन स्वास्थ्यमा हुनुहुन्थ्यो केपी ओली, उहाँले जित्नुभयो 102 यस्तै भोटको अन्तरले। साथीहरूले भन्थे होइन सबै चाहिँ यस्तो भनिराखेका छन्, के हो यो भन्थे। मैले चाहिँ भन्थेँ मकै भुट्दाखेरि फुला थोरै उठ्छन्, त्यही फुला उठे जस्तो उफ्रिराख्नेलाई सब थोक नठान्नुहोस् भनेर भन्थेँ मैले। यो चाहिँ 71मा पनि त्यस्तो भयो। 78मा आउँदाखेरि पनि मानव भीमरावलले चुनाव जित्नुहुन्छ जस्तो गरी प्रचार गर्ने साथीहरू पनि थिए। 200 र 1900 भोट भएकै हो। अहिले पनि मैले अस्ति एउटा सोसल स्ट्याटसमा पनि लेखेँ, अहिलेकै बाइलाइनहरूमा, अहिलेकै यिनै मिडियाहरूमा, अहिलेकै यिनै अनलाइनहरूमा एमालेका बारेमा रिपोर्टिङ हुँदा 11औँ महाधिवेशनमा 75% भोट आउँछ ईश्वर कमरेडको जस्तो गरी प्रचार थियो, तीव्र प्रचार थियो, वेगवान थियो। तर रिजल्ट के हो भने 25% उहाँको, 75% केपी ओलीको भयो। त्यसो भएर मिडिया मेनुपुलेट गरिएको छ एमालेको बिटलाई सबभन्दा बढी भन्ने मेरो भनाइ हो। साथीहरूले व्यक्तिगत रूपमा चित्त नदुखाउनु, म सबैलाई चिन्छु, व्यक्तिगत रूपमा चित्त दुखाउन आवश्यक छैन। महाधिवेशनको रिजल्टले केपी ओलीले जित्नुहुन्छ। त्योभन्दा अझ अगाडि चाहिँ भदौ 23-24 पछि सायद कार्तिकको 29, 30, 31 गते भनिमण्डलमा हाम्रो केन्द्रीय कमिटीको बैठक थियो। त्यो बैठकमा प्रवेश गर्ने बेलासम्म यो बैठकले त केपी ओलीलाई निकाल्ने बाहेक अर्को यसको कार्यसूची एजेन्डै छैन जस्तो माहौल बनाइएको थियो। राष्ट्रिय सबै media, social media, multimedia, broadsheet media, online media, सबै थरी मिडिया है। म तपाईँलाई त्यतिखेर चाहिँ बस नोट कमिटीको संयोजक थिएँ, त्यो जिम्मेवारीमा थिएँ। त्यतिखेर दुईवटा विषयमा विवाद थियो। एउटा केपी ओलीले एक्जिट गर्नुपर्छ, छोड्नुपर्छ, नयाँ नेतृत्व गरेर जानुपर्छ भन्ने। दोस्रो विद्या भण्डारीलाई सदस्यता रोक्न हुन्न, दिनुपर्छ भन्ने। 369 मध्ये उपस्थित भएको सङ्ख्या चाहिँ 327 यस्तै कति उपस्थित भएको सङ्ख्या थियो। त्यो सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने 16 जनाले केपी ओलीले एक्जिट गर्नुपर्छ, नेतृत्व छोड्नुपर्छ भनेर बोल्नुभएको थियो भित्र 16 जनाले। म तपाईँलाई अझ दोहोऱ्याएर भन्छु, 41-42 जनाले विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ, रोक्न हुन्न भन्नुभएको थियो। र त्यतिखेर अध्यक्षले के भन्नुभएको थियो भने यो तपाईँहरू दिनुपर्छ भनेर कसले निवेदन लिएर आउनु भएको छ, ल्याउनुहोस्, प्रक्रियामा आएपछि रोक्ने भन्ने कुरै छैन। मेरो उहाँसँग भर्खर पनि टेलिफोनमा कुरा भएको छ, मैले व्यस्तता भएर यहाँ कुरा गर्न पाएको छैन। यो चाहिँ सदस्यता नवीकरणको प्रक्रियाबाट हुन्न, किनभने बिचमा सदस्यता त्यागेरै राष्ट्रपति हुनुभयो हो। त्यो गर्ने हो भने पनि हाम्रो कमिटीले यसबारेमा निर्णय गर्नुपर्छ। प्रक्रियाबाट चाहिँ मेरो के गर्ने हो भनेर आउनुहोस्, ल्याउनुहोस् भनेको छु मैले। उहाँले ल्याउनु भएको छैन भन्नुहुन्थ्यो। अहिले ल्याउनु भयो, उहाँको सदस्यता नवीकरण भयो।
तपाईँले भन्छ त्यति सजिलो मात्रै हो।
होइन, कुरा त्यही हो। उहाँले सदस्यता चाहिँ मैले जस्तो गत वर्ष को जुन नवीकरण गरेका थिएँ, अहिले मेरो नवीकरण गर्न पार्टीले भनेको छ जेठ मसान्तसम्म, त्यो नवीकरण गर्नुहोस् भनेर मैले नवीकरण गर्न मैले केन्द्रीय सङ्गठन विभागमा वा आफू भएको जिल्लामा जहाँ नवीकरण गर्छु त्यो प्रक्रियाको नवीकरण उहाँको थिएन। उहाँ त 7 वर्ष त पार्टी सदस्य त हुनुहुन्थेन। 7 वर्ष पार्टी सदस्य पार्टी
अनि त्यो त पार्टीकै सल्लाहमा नै जानुभएको थियो, पार्टीले खटाएको काममा जानुभएको थियो भन्दा नि हुन्छ।
खटाएको काम भनेको त पार्टी काम होइन नि त, त्यो त राष्ट्रको काम हो, पार्टी सदस्यता छोडेर गएको काम हो। यसमा विवाद नगरौँ, यसमा तपाईँले र मैले विवाद गर्नुपर्ने कारण छैन। म विद्या भण्डारीलाई सदस्यता दिनै हुन्न भन्ने मतको मान्छे पनि होइन, दिनै पर्छ भन्ने अभियन्ता पनि होइन। यसलाई चाहिँ विद्या भण्डारीको नेतृत्व पनि उहाँको इच्छाले होइन, पार्टीको आवश्यकताले नेतृत्वमा पनि आउन सक्नुहुन्छ भनेर मैले बहस गरेको मान्छे हुँ त्यतिखेर, होइन।
ल ठिक छ।
त्यसो भएर मैले के भन्दैछु भने यो खालको अतिरञ्जना, झुट र तथ्यहीन चाहिँ प्रचारबाजी चलिराखेको छ नि, त्यसैको प्रभावमा तपाईँले ओहो 17बाट 4मा सीमित भयो सङ्ख्या, क्या वित्यास पर्यो भन्ने ढङ्गले तपाईँले पनि प्रश्न सोध्नु भएको छ।
त्यसो भए अहिले पनि त्यो
तर अन्तिममा निर्णय के भयो त?
तर एउटा कुरा चाहिँ
निर्णय के भयो त? केपी ओलीलाई तपाईँले अध्यक्ष चाहिँ पद छोड्नुपर्छ भनेर बहुमतले उहाँहरूले निर्णय गर्नुभयो। सुझाव त दिन सक्नुहुन्थ्यो नि त, त्यत्रो चाहिँ बोल्नु भएको थियो भने पनि एकजना योगेश भट्टराईले राजीनामा दिनुहोस् भन्नुभएको छ, उहाँले आजदेखि होइन भनिमण्डलको यो चाहिँ दशौँ महाधिवेशन पछिको जुन बैठक गरेका थियौँ हामीले महाधिवेशनको मिति तोक्ने, त्यो बैठकदेखि राजीनामाको कुरो उहाँले छोड्नुपर्छ भनेर भन्दै आउनुभएको छ। उहाँको त्यो मतलाई म सम्मानै गर्छु, उहाँले कन्सिस्टेन्ट त्यो कुरा उठाउनु भएको छ। बाँकी अरूले आज एमालेको विश्लेषण गर्दा हिजो दुई तिहाईको गठबन्धनको होस् वा मिलिजुली होस्, सरकारमा हुँदा वा सरकारको नेतृत्व गरिरहँदा जस्तो स्थिति र आजको स्थितिमा त धेरै चाहिँ भन्ज्याङ डाँडा चौतारीको फरक परेको छ। त्यसो भएर एमाले हिजोकै स्थितिमा छ भनेर त कसैले तर्क बहस गर्नुभएको छैन, स्वयं केपी शर्मा ओलीले कमरेडले पनि तर्क बहस गर्नुभएको छैन नि। हामी अप्ठ्यारोमा छौँ, हामी चाहिँ यो समस्यालाई एकताबद्ध भएर सामना गर्नुपर्छ भनेर त उहाँले पनि भन्नुभएको छ। अब म तपाईँलाई चाहिँ अर्को कुरा यहाँनिर भन्छु है माधवजी, पिर नमान्नु होला।
किन पिर मान्ने?
केपी शर्मा ओली
तपाईँले जुन खोलाको राजनीति देख्नु भएको छ, जुन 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 जमिनको राजनीति देख्नु भएको छ, त्यो जमिनको त्यो खोलाको राजनीति त हामीले पनि देखिरहेको छ नि।
सुन्नु न, होइन तथ्यको, होइन तथ्यको कुरा,
तपाईँभन्दा अझ स्वतन्त्र, तपाईँभन्दा अझ निष्पक्ष भएर देखिरह होला।
अझ तथ्यको कुरा म भन्दैछु। तपाईँले पिर नमान्नु होला भनेको के हो भने तथ्यको कुरा राख्दाखेरि कहिलेकाहीँ तपाईँले एक ढङ्गले थाहा पाइराखेका हुनुहुन्छ, मैले चाहिँ अर्को ढङ्गको तथ्य भन्दाखेरि ओहो यो त होइन भन्ने जस्तो पनि लाग्न सक्छ, पिर लाग्न सक्छ भन्न खोजेको। केपी शर्मा ओली 71 सालमा संसदीय दलको नेता र महाधिवेशन पार्टी अध्यक्ष हुनुभयो नि, त्यसपछि उहाँ नेतृत्व हस्तान्तरणको एजेन्डासहित नै हुनुभएको थियो। यो 12 वर्ष भइसक्नुभयो, फेरि भइरहने गरी उहाँ निर्वाचित हुनुभयो आएन। त्यतिखेरको वातावरण हेर्नुभयो भने दशौँ महाधिवेशनमा आइपुग्दाखेरि एमाले फुट्यो, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमदेखि धेरै साथीहरू जानुभयो। प्रचण्ड र केपी ओलीको दुईटा पोल सिर्जना भए, उहाँहरूले बिचमा पार्टी फुटाउनु भयो। दशौँ महाधिवेशनमा केपी ओलीलाई तपाईँले नेतृत्व छोड्नुहोस्, यसरी जाउँ, नयाँ पुस्तामा यसरी हस्तान्तरण गरेर जाउँ भन्ने ढङ्गको कसैले छलफलसम्म पनि गर्न सकेनन्, गरेनन्, गर्ने परिस्थिति बनेन। चितवन महाधिवेशन हेर्दा म भन्दैछु, भीमरावल, सुन्नु न, भीम रावलजी म उठ्छु भन्नुभयो, तर उठ्ने मान्छे म अहिले एमालेको अध्यक्ष उठेँ भने जित्छु त।
भन्नुभएको त भीम रावलहरूको समूहले भने होइन।
भीम रावलजीले 250 भोट ल्याउनु भएको थियो भने मैले 150 भोट ल्याउँछु होला। त्यो त त्यही हुन्छ नि त, उठ्ने बित्तिकै त भएन नि। पार्टीभित्रको स्वीकार्यताका हिसाबले केपी ओलीलाई विदा गरेर चाहिँ अर्को त्यो ढङ्गको चाहिँ लिडरसिप स्थापित गर्ने बहस हुन सकेन दशौँ महाधिवेशन, किनभने पार्टी विभाजनका कारणले बलियो लिडरसिप चाहियो भनेर चाहिँ त्यो गरियो। तपाईँले 79 सालको चुनावमा आइपुग्दाखेरि त एमाले विरुद्ध 5-6वटा पार्टीहरूको गठबन्धनै गराएको थिए, त्योसित लडेर आउनु पर्या हो नि हामी।
अनि पछि त्यो गठबन्धन भत्काउने कुरा गर्दा गर्दै गर्दा गर्दै अब त्यो पार्लियामेन्ट नै कसैको मेजोरिटी थिएन, हङ पार्लियामेन्टमा त्यो चाहिँ गठबन्धनका खेलकुदहरू बढी भए, त्यो त भइहाल्यो। अब 11औं महाधिवेशनमा त्यो विधान संशोधन नगर्ने परिस्थिति पनि आउन सक्थ्यो, 70 वर्ष र 2 कार्यकालको। तर कस्तो भइदियो भने भदौ 23 र 24 को घटनापछिको परिस्थितिमा हामीले महाधिवेशनका बारेमा छलफल गऱ्यौँ, महाधिवेशनको मिति तोक्यौँ। म त आज चाहिँ फर्केर हेर्दाखेरि त्यो महाधिवेशन अब 3 महिना अगाडि महाधिवेशन, 4 महिना अगाडि महाधिवेशन गरेको छ, त्यसको निष्कर्ष सामान्यत विधान बमोजिम 5 वर्षको हो, संविधान बमोजिम 5 वर्षको हो, कानुन बमोजिम 5 वर्षको हो। अब हारेकाले चाहिँ त्यो रिजल्टलाई बोक्ने होइन भने त त्यो महाधिवेशन गरिरहनुको पनि के अर्थ थियो र? त्यो अर्थको पनि केही कुरा भएन। संसदीय चुनाव हारिन्छ भने म हारेर आएको छु, मैले जित्ने केही होइन भनेर हिँड्न थालेँ भने जनताले पत्याउँछ नि त। जित्न त एउटा भोट पनि बढी त्यो बाकसमा चाहिँ अर्कोको पक्षमा भएर गन्दा बढी भएपछि त जितेकालाई त बधाई दिएर हिँड्नु पऱ्यो नि त, बधाई दिएकै त छु मैले। त्यसो भएर 11औं महाधिवेशनमा पनि हामी नेतृत्व परिवर्तन र नेतृत्व हस्तान्तरणको ठाउँमा जान सकेनौँ, त्यो राष्ट्रिय परिस्थितिले त्यो स्थिति सिर्जना भयो। अब चुनावपछि चाहिँ के लागेको छ भने गगन थापाले राजीनामा दिनुपर्छ भनेर पनि व्यापक रूपमा कुरा उठ्यो, तर केन्द्रीय समितिमा जानुभयो उहाँहरू, पर्दैन भनेर घोषणा गरेपछि सब अहिले कङ्ग्रेस चाहिँ अप्ठ्यारोमा त छ, तर गगन थापा चाहिँ पार्टी सभापतिको रूपमा सातै प्रदेश विचरण गर्ने काम भ्याइसक्नुभयो जस्तो लाग्छ। राजीनामा त काङ्ग्रेस र एमालेको पराजय भनेको त 49-51% न हो, होइन? उहाँहरूले त्यो कुरालाई गर्नुभयो, जबकि उहाँ चाहिँ तदर्थ महाधिवेशनबाट, आकस्मिक महाधिवेशनबाट, अब महाधिवेशन त अर्को गर्नै छ विधान बमोजिम, त्यो गर्ने गरी बिचको अवधिका लागि आउनुभयो। एमाले त 5 वर्षका लागि महाधिवेशन गरेको, अनि जनसङ्गठनका अधिवेशन गर्यो, जनसङ्गठनको चुनाव लडेर हारेका साथीहरू, पार्टीको महाधिवेशन गर्यो, प्यानल बनाएर चुनाव लडेर हारेका साथीहरू, अनि चाहिँ त्यो हार र जितको अन्तर हुन्न भने त प्रतिस्पर्धाको त अर्थ भएन नि।
केपी ओली चाहिँ एमालेको नेतृत्वमै रहेर चाहिँ अब के चमत्कार गर्न पाइन्छ एमाले?
होइन, म चाहिँ व्यक्ति केन्द्रित कुरा गरे होइन माधवजी। हेर्नुहोस्, चमत्कार त गगन थापाले के चमत्कार गर्नुभयो त? युथ आउनु भएको छ नि त, मेरो पनि भाइ हो नि।
अनि चमत्कार त गगन थापासँग लगेर अरूलाई लगेर के जस्तो हिजो यहाँ सुन्नुहोस् न एउटा कुरा, हिजो तपाईँलाई 48 सालमा काङ्ग्रेस सत्तामा आयो, उसले के भन्यो भने पञ्चेहरूले गर्नुहुन्थ्यो भने हामीले किन गर्नुहुने भन्यो होइन।
होइन होइन, त्यसरी होइन के कुरा, आजका प्रतिस्पर्धीहरू हेरेर भन्दैछु के मैले तपाईँलाई।
त्यसपछि फेरि
चमत्कार त अहिले नेपाली राजनीतिमा राजनीतिक दलले अहिले चमत्कार गरिहाल्दैनन्। तपाईँले चमत्कार खोज्नु भएको छ भने त्यो भ्रम हो। एउटा चमत्कारिक राजनीतिक दल छ, सहकारीका बचतका अरू धेरै कुरामा चाहिँ जोडिएको राजनीतिक दल। हिजो सरकारमा बसेर हाम्रा विरुद्ध मुद्दा चलाइयो, प्रतिशोध भयो भन्थ्यो। अहिले ती मुद्दा सबै चाहिँ खारेज गराउँदै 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 अब उन्मुक्ति दिने लिने ठाउँमा, अब हाम्रो ठाउँबाट छैन त्यो, त्यही पार्टीभित्र बालेनले आफ्नो सरकारको अस्तित्वमाथि खतराको घन्टी बज्यो भने रवि लामिछानेजी जेल जानुहुन्छ, नत्र उन्मुक्ति सफाइका चाहिँ फेभर पनि भोग्दै हुनुहुन्छ।
अहिले सुन्नुहोस्, हेर्दा हेर्दा अवस्था कस्तो हो भने महासचिव शङ्कर पोखरेलले नेतृत्वको रक्षा, नेतृत्वको चाहिँ ग्लोरिफाई गर्दै दिनहुँ जस्तो पोस्ट गर्नुहुन्थ्यो पहिले सामाजिक सञ्जालमा, अहिले त्यो त ठप्प देखिन्छ।
होइन, यो ठाउँमा चमत्कार उहाँहरू गर्दै हुनुहुन्छ।
हुँदा हुँदा साँच्चै भन्ने हो भने अवस्था कस्तो छ भने अहिले वफादार भएर केपी ओलीको रक्षा गरिदिने तीनजना मान्छे देखिनु हुँदो रहेछ। एकजना सूर्य थापा तपाईँ, एकजना महेश बस्नेत सचिव र एकजना तपाईँहरूकै भाषाबाट भन्ने हो भने त टुरिस्ट कामरेड रामबहादुर थापा।
मैले टुरिस्ट किन भन्छु? पार्टी एकताको प्रक्रियामा
होइन, तपाईँले भन्नुहुन्न, तर तपाईँले अरूलाई त्यस्तै भएर आकारलाई भन्नुहुन्छ नि त तपाईँहरूले, होइन?
मैले अरूलाई पनि भनेको छैन त्यसरी।
रामबहादुर थापा, यो तिनजना बाहेक केपी ओलीको सतीसाल भएर रक्षा गरिदिने मान्छे अरू देखिँदैन।
अनि यसलाई व्यक्तिगत रूपमा नलिनुहोस्। हेर्नुहोस् माधवजी, यो केपी ओलीको सतीसाल बनेर प्रतिरक्षा गरेको ढङ्गले नबुझ्नुहोस्। अब महेशजीको, बादल कमरेडको के हो त्यो उहाँहरूले जान्नुहोस्। म चाहिँ के हो भने म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ। पार्टीले निर्वाचित गरेर संसदमा भूमिका खेलिसकेको मान्छे हुँ। म पार्टीसँग अभिन्न रूपमा जोडिएर जिम्मेवारीहरू वहन गर्दै आएको मान्छे हुँ। म स्वतन्त्र विश्लेषक होइन। म मेरो पार्टीको सार्वजनिक छविका निम्ति आफ्नो बुताले भ्याएसम्मको मेहनत गर्ने मान्छे हुँ। त्यो केपी ओलीको व्यक्तिका लागि मात्रै गरेको भन्ने ठान्नुहुन्न। एमालेको संस्थागत निर्णय प्रक्रियाका निम्ति हामीले चाहिँ नेतृत्वको रक्षा गर्नुपर्छ, नीतिको चाहिँ रक्षा गर्नुपर्छ र नीति कार्यान्वयन गर्नुपर्छ। यसो गरिएन भने पार्टी बाटाको मादल हुन्छ। पार्टीको नेतृत्वलाई पनि निन्दा गरेका छ, नीति पनि कार्यान्वयन गरेका छैन, पार्टी भन्या छ, अनि त्यो के पार्टी हुन्छ? बाटाको घिन्ताउ मादल हुन्छ। म यो पार्टीमा लाएर यो घिन्ताउ मादल बजाउने मान्छे होइन।
तर तपाईँलाई त्यही आरोप छ नि एकछिनका लागि, तपाईँ 53 सालमा पार्टी प्रचार संयन्त्रकोमा रहनुभयो भन्नुभयो, त्योभन्दा पहिले 50 साल होइन, सुन्नुहोस् न, तपाईँ 50 साल मतलब माधव कुमार नेपाल सत्तामा हुन्जेलसम्म माधव कुमार नेपालसँग सबैभन्दा नजिक रहेर तपाईँलाई लागेको आरोप त हो नि।
अनि यो इतिहासतिर कसले के भन्छन् म त्यतातिर म चर्चा गर्न आवश्यक किन ठान्दिनँ भने, अनि आरोप लाउनेकातिर नजानु।
त्यसपछि
माधव नेपालसँग सबभन्दा नजिक भएर के अरे म त हातमा ठेला उठाउन्जेलसम्म
सुन्नुहोस् न, त्यसपछि झलनाथ खनाल महाधिवेशनबाट 9बाट आउनुभयो, उहाँको सबभन्दा नजिक रहेर
हो झलनाथ खनाललाई बनाउन लागेकै म हो त। अनि बनाउनै लागेको, माधव नेपाललाई बनाउनै लागेको हो।
होइन, त्यसपछि झलनाथ खनाल पछि अब उनी झलनाथ खनाल ओह्रालो लाग्ने भए, अब शक्तिमा केपी ओली आउने भएपछि केपी ओलीको पक्षमा लाग्यो भनेर तपाईँ
यस्ता यी फटिचरहरूका कुरा जसले व्यक्तिका भूमिकालाई बुझ्दैनन्। माधव नेपाललाई पनि पार्टी विभाजन गर्दा वामदेव गौतमले माधव नेपालसँग कोटेश्वरमा एकदम त्यो क्रुसियल बेलामा भेट्ने पार्टीको नेतृत्व तहभन्दा बाहिरका मान्छे डाक्टर कुन्दन अर्याल र म थियौँ जस्तो लाग्छ उहाँको घरमा। पार्टी विभाजनका विरुद्ध जुधेर हाम्रो चाहिँ उहाँसँगको त्यो नेता कार्यकर्ताको सम्बन्धका कारणले हामीले उहाँलाई साथ दिएका हौँ नि त। हामी विभाजनको पक्षमा लागेनौँ नि त, एकताको पक्षमा लाग्यौँ। हामी चाहिँ पार्टीको चाहिँ फेभरको केही पार्टीले फन्डिङ पनि गरेको, पार्टीको फेभरको पत्रिका सञ्चालन गर्थ्यौँ। कुन्दनजी सम्पादक हुनुहुन्थ्यो, म कार्यकारी सम्पादक थिएँ, सहसम्पादक कार्यकारी सम्पादक यस्तो थिएँ। त्यो कुनै व्यक्तिगत लाभ हानिका कारणले जोडिएको होइन, कामका हिसाबले हामी नजिक थियौँ। झलनाथ खनाललाई हामीले माधव नेपालले आफूले राजीनामा दिनुभयो, राजीनामा दिनुपर्ने परिस्थिति थिएन, अहिलेभन्दा त्यस्तै खालको रिजल्ट थियो 64 सालको। राजीनामा दिइसकेपछि केन्द्रीय कमिटीले उहाँलाई महासचिव बनायो, कार्यवाहक महासचिव बनाएर महाधिवेशनबाट उहाँलाई महासचिव बनाएर जानुपर्छ, अध्यक्ष बनाएर जानुपर्छ भनेर भूमिका खेलेर बनाउने मान्छे मध्येकै थिएँ त म। झलनाथ खनाल भइसकेपछि लाग्यो त होइन नि, बनाउन लागेको हो नि त। अनि केपी ओली चाहिँ को हकमा भन्नुहुन्छ भने केपी ओलीको स्वास्थ्य एकदम खराब थियो। झलनाथ खनाल, माधव नेपाल दुईटा पार्टी प्रमुखहरूलाई मैले देखेका थिएँ, उहाँहरूको फङ्सनिङलाई पनि देखेका थिएँ। केपी ओली 14 वर्ष झापा आन्दोलनको क्रममा जेल पर्नुभएको नेता, उहाँ चाहिँ कोही केपी ओलीले पनि कन्भिन्स गरेर म उहाँलाई बनाउन लागेको होइन नि त। म आफ्नो कन्साइन्सले, आफ्नो विश्लेषणले उहाँ पार्टीको प्रमुख नेता भएर परीक्षण हुनुपर्छ, should be tested भन्छन् नि, हुनुपर्छ। राम्रो गर्दा देश र पार्टीको हितमै राम्रो हुन्छ, राम्रो हुँदा सिङ्गो देशको पार्टीकै हित हुन्छ, राम्रो हुन्छ। कथम परिस्थिति राम्रो भएन भने पनि उहाँ टेस्टेड हुनुहुन्छ। यो चाहिँ स्थितिमा उहाँ टेस्टेड नभइकन बिदा गर्ने स्थिति ठिक हुन्न। अर्कोचोटि उहाँलाई हामीले टेस्ट गरौँ भन्दाखेरि पनि स्वास्थ्यका कारणले नहुन सक्नुहुन्छ। त्यस भएर मेरो अन्तर्मनले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भनेपछि संसदीय दलको नेता छान्ने बिन्दुबाट मैले त जेएन कमरेडलाई कतिसम्म भनेको थिएँ नि, चुनाव हुँदैछ, तपाईँ 25 भोटले चुनाव हार्नुहुन्छ, तपाईँ अध्यक्ष र संसदीय दलको नेतामा कि पावर सेयरिङ गर्नुहोस् कि चुनाव लडेर हार्ने हो। मैले पाएको इन्फर्मेसन तपाईँलाई इमानका साथ भन्छु भनेपछि 23 भोटको हारजित भयो। 92% एकुरेट सल्लाह दिएको थिएँ मैले उहाँलाई। उहाँको कानमा भनेको छु मैले, त्यो संसदीय दलको नेताको निर्वाचन भएर बाहिर मिडिया सामु आउँदाखेरि 92% मैले सही कुरा गरेको थिएँ। अनि केपी ओली अध्यक्ष हुनुभयो र केपी ओली अध्यक्ष भइसकेपछि उहाँ चाहिँ दोस्रोचोटि प्रधानमन्त्री हुँदा भएको चाहिँ झन्डै 2 वर्षपछि होला, मलाई उहाँले प्रेस मामिला हेर्ने गरी सल्लाहकारका रूपमा नियुक्त गर्नुभयो। म चाहिँ उहाँलाई बनाउन संसदीय दलको नेतादेखि पार्टी अध्यक्ष बनाउने कुरासम्मै उहाँको टिममा म 71 सालमै उहाँको टिमबाट केन्द्रीय कमिटीमा निर्वाचित भएको हो नि त। केपी ओली निर्वाचित भएर म उहाँको पछि पछि लागे होइन नि त। त्यहाँ त 50-50 हारजित 50-50 नै थियो नि। केपी ओली बनाउनुपर्छ भनेर केपी ओली त बिरामी हुनुहुन्थ्यो, स्वस्थ हिसाबले लाग्ने धेरै कम मान्छेहरूमध्ये म पनि लागेको, बनाउनै लागेको हो नि। त्यसपछि उहाँ निर्वाचित हुनुभयो अध्यक्ष। र जब पार्टी एकता भयो, पार्टी एकता हुने सन्दर्भमा मेरा कतिपय रिजर्भेसनहरू थिए, मेरा आफ्ना धारणाहरू थिए। तर पार्टी एकता जोगाउने सिलसिलामा जब उहाँलाई घेराबन्दी गरियो त्यसपछि एकदम फ्रन्ट लाइनमा म त्यो जिम्मेवारीका हिसाबले पनि म प्रधानमन्त्रीको अध्यक्ष केपी शर्मा ओलीको साथमा रहेर काम गरिरहेको छु। म प्रचण्डले राम्रो गर्नुभयो भनेर उहाँले केपी ओलीलाई चार चार ठाउँबाट निष्कासन गर्दा, मलाई एक ठाउँबाट निष्कासन गर्दा, म जस्ता 11 जना मान्छेलाई निष्कासन गर्दा सही गर्नुभयो भनेर भन्छु त। म त त्यस्तो मान्छे त होइन। त्यसो भएर तथ्यका आधारमा फ्रन्टलाइनमा एकदम सिँगौरी खेलेकै हो, लडेकै हो, प्रतिरक्षा गरेकै हो।
तर सूर्य सर, 71 सालमा वामदेव गौतम हुनुहुन्थेन भने केपी शर्मा ओली संसदीय दलको नेता बन्न सक्नुहुन्न थियो। वामदेवसँग जे जति सांसद थिए त्यही सांसदको बलमा उहाँ संसदीय दलको नेता बन्नुभयो र संसदीय दलको नेता बन्ने बेलामा वामदेवसँग औपचारिक अनौपचारिक जे सहमति गरिएको थियो त्यो सहमति कहिले केपी ओलीले कार्यान्वयन गर्नु भएन।
पुरै कार्यान्वयन गर्नुभयो। उहाँलाई हामीले प्युठानमा लगेर चुनाव जिताएर लिएर आएका थियौँ। मै चुनावको क्याम्पेनरमध्ये एकजना थिएँ। अनि सुशील कोइरालाको सरकारमा उहाँ उप प्रधानमन्त्री, गृहमन्त्री त्यति लामो अवधि हुनुभयो, 72 साल असोजसम्म वामदेव गौतम धेरै पटक कार्यवाहक प्रधानमन्त्री हुनुभयो, पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुभयो। अब पछि फुल प्रधानमन्त्री त केपी ओलीले दिएर हुने त होइन नि त।
तर कन्फर्म फुल प्रधानमन्त्री नै दिन्छु भने हो नि,
उहाँ चुनाव लडेर आउने बेला होइन, चुनाव जितेर, सुन्नु न, चुनाव जितेर आएको भए, परिस्थिति बनेको भए 19लाई 20 बनाउने भूमिका हुन्छ के यस्तोमा।
बनाउँछु भनेर कमिटमेन्ट गरेको त, तर त्यसका लागि पहल कति गर्नुभयो भन्ने कुरा होला नि।
चुनावै हार्नुभयो उहाँले 74मा, प्युठान छोडेर बर्दिया जानुभयो, बर्दियामा चुनाव हार्नुभयो। थाहा छ नि त तपाईँलाई, चुनाव हारेपछि त हुन्न।
तर चुनाव पार्टीभित्रकै सशक्त टिम खटेर चुनाव हारियो, त्यसको लागि छानबिन गर्नुपर्छ भनेर छानबिन समिति बनाऊ भनेर के वामदेवले धेरै पटक माग गर्दा बनाइएन नि त,
छानबिन समिति बन्यो, सबै गर्यो, त्यो सबै भयो। वामदेवले मैलाई, अब म यहाँ काठमाडौँको चुनावमा महासचिवको चुनावको नेतृत्व गरेको मलाई पनि आरोपित गरेर भडास पोख्नुभयो, तितो पोख्नुभयो।
आरोपित गर्नुभयो।
पछि अब पछिल्लो पटक त उहाँ राष्ट्रिय सभाको सदस्य, म प्रतिनिधि सभाको सदस्य हुँदाखेरि म भैँसेपाटी पुगेको थिएँ। अब उहाँको र मेरो केही छैन है एकदम भनेर उहाँले विष्णु पौडेललाई फोन गरेर अनि टेलिफोनमा पनि भन्नुभएको थियो। कुरा के हो भने वामदेव गौतम प्रधानमन्त्री हुन पनि सक्नुहुन्थ्यो होला फर्केर हेर्दाखेरि, मेरो प्युठानी हो, उहाँ प्युठानमा जन्मिनु भएको अग्रज हो, मैले उहाँलाई असम्मान गर्नुपर्ने अपमान गर्नुपर्ने केही ठान्दिनँ। उहाँले सकिया भए त मलाई टाउको माथि गोडा मुनि पैताला माथि कहाँ कहाँ गोली हान्न सक्नुहुन्थ्यो, देश निकाला गर्नुहुन्थ्यो। त्यति दुष्टतापूर्ण आरोप लाउनुभयो जुन कुराहरूमा कुनै तथ्यता थिएन। मलाई त्यो फुर्सदै थिएन। म 1 महिना 21 दिन यहाँ ईश्वर पोखरेलको निर्वाचन हाँकेर बसेका थिएँ। मेरो भान्जा सुइसाइड गरेर म भान्जाको सब चितामा राखेर अन्तिम चुनावी सभा सञ्चालन गर्न, त्यो चाहिँ नेतृत्व गर्न म वसुन्धरामा पुगेको थिएँ। उहाँलाई यी कुराहरू केही पनि थाहा थिएन। उहाँ यी सबैबाट बेखबर मान्छे हो, एकजना भोलाभाला मान्छे हो। तर उहाँले 54 सालमा 55 सालमा 54 सालको महाधिवेशनपछि पार्टी नफुटाएको भए सायद नेपालमा एकचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो झलनाथ खनाल, के अरे झलनाथ खनाल वरिपरि वामदेव गौतम। त्यसपछि त के भयो भने शेरबहादुर देउवा बाहेक पार्टी फुटाएर रवि लामिछानेले पार्टी फुटाउनु भयो भने पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्दैन। पार्टी फुटाउनेहरूका प्रतिको सामाजिक मनोदशा र दृष्टिकोण नै देशको नेतृत्व गराउने त्यो सुम्पिने खालको हुन्न एक। अर्को चाहिँ चुनाव हारेपछि उहाँले चाहिँ निकै कोसिस गर्नुभयो, बैतडीदेखि काठमाडौँ 7देखि धेरै ठाउँबाट चुनाव लड्ने कोसिस गर्नुभयो, केपी ओलीले जिताएर ल्याउने कोसिस पनि गर्नुभयो। वामदेव गौतमका लागि म प्रधानमन्त्री छोड्छु, नत्र तपाईँहरू कसैलाई पनि छोड्दिनँ भनेर उहाँले सचिवालयको बैठकमा विवादका बेला त प्रचण्ड, झलनाथ, माधव नेपाल सबैलाई भन्नुभएकै हो नि त। वामदेव गौतमलाई ल जिताएर कहाँबाट ल्याउने, ल लिएर आउनुहोस्, महाधिवेशनमा जाउँ म केन्द्रीय सदस्य उठ्दिनँ, संसदीय चुनावमा जाउँ म सांसद लड्दिनँ, तपाईँहरू लडेर आउनुहोस् म ह्यान्डओभर गर्छु। होइन महाधिवेशनभन्दा अगाडि नै चुनाव गरेर ल्याउने हो भने वामदेव गौतमलाई कहाँबाट चुनाव जिताएर ल्याउने हो, ल्याउँ, म चाहिँ उहाँलाई ह्यान्डओभर गर्छु भनेर त केपी ओलीले भन्नुभएको थियो। त यी त आन्तरिक हिडन इन्फर्मेसन त यी छन् नि त, यी बाहिर छैनन्, तपाईँहरूले सम्झिनु भएको छैन। तर वामदेव गौतम चाहिँ के हुनुभयो भने अब जहिलेसम्म उहाँ निर्णायक हुनुहुन्थ्यो नि 9 जनाको सचिवालयमा, त्यतिखेर उहाँ घडीको पेन्डुलम जस्तो हुनुभयो। कहिले प्रचण्डतिर मिसिएर 5 पुर्याउने, कहिले केपी ओलीतिर मिसिएर 5 पुर्याउने, जबकि त्यो मेजोरिटीको निर्णयको चाहिँ थिएन नेकपाभित्र। तर वामदेव गौतमले एक दिनमा दुईवटा पोजिसन पनि बनाउनु भयो नि त आफ्नो। अब त्यो किन गर्नुभयो भने प्रधानमन्त्री म त उहिले भइसक्नुपर्ने, म जन्मेकै प्रधानमन्त्री हुन हो भन्ने उहाँको मनोदशा थियो त्यतिखेर। त्यसका निम्ति प्युठानमा त मैले उहाँ भावी प्रधानमन्त्री भनेर प्रचार गरेर जनतामा भाषण गरेर हिँड्या हो नि। साथीहरू, मेरा साथीहरूले, नेताहरूले यो नभन्नुहोस् भन्थे, मैले वामदेव गौतमलाई नै भने हो। जुम्री खोलादेखि गना खोलाको बिचको क्षेत्रमा भावी प्रधानमन्त्री हुन सक्ने योग्यताको मान्छे वामदेव गौतम हो भनेर म भन्छु। भालुवाङबाट उता लागेर काठमाडौँ पुगेर सिंहदरबारमा चाहिँ पार्टीभित्र बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो त उहाँले आफूले व्यवस्थापन गर्ने, नेतृत्व क्षमता प्रदर्शन गर्ने कुरा हो, त्यो त उहाँको कुरा हो, त्यो त मेरो मुद्दाको कुरा होइन नि। म त जनताका बिचमा Bamdev Gautam in between Jhalnath Khanal, Madhav Nepal, Prachanda, KP Sharma ओलीको चाहिँ कम्पेरिजनमा प्रधानमन्त्री हुन नहुने अयोग्य मान्छे, नेतृत्व क्षमता नभएको मान्छे हुनुहुन्थ्यो भनेर हजार विमति हुँदाखेरि पनि म त त्यो मान्यता राख्ने मान्छे होइन नि, त्यो योग्यता भएको मान्छे हो। अलि बढी चाहिँ high jump, long jump, triple jump गर्ने हो, तर नेतृत्व क्षमता त कतिपय मामलामा त लोभ लाग्दै भएको मान्छे हो नि त, होइन? त्यसो भएर वामदेव गौतमको साथ नभएको भए छैटौँ संसदीय दलको नेता र नवौँ महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थेन। म तपाईँसँग इतिहासको तथ्यका हिसाबले इमानका साथ त्यो चाहिँ सही हो, तपाईँले सही प्रश्न उठाउनुभयो भन्छु। त्यस बापत उहाँ चाहिँ एकदम झन्डै 71 72 झन्डै 2 वर्ष पुरै उप प्रधानमन्त्री, गृहमन्त्री, सबै पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुभयो। अब प्रधानमन्त्री त एउटा पद छ हेर्नुहोस्, अब परिस्थिति त्यो बनाउने गरी उहाँ त्यो ढङ्गले समर्थन लिन पनि सक्नु भएन, म जस्ताको त समर्थन लिन सक्नु भएन, मेरो त विरोधमा चाहिँ उहाँले शक्ति प्रदर्शन गर्नुभयो। केपी ओलीलाई के के गर्नुभयो होला? चुनाव अगाडि भावी प्रधानमन्त्री म हुँ भन्दै ऋषि धमलासँग अन्तर्वार्ता दिँदाखेरि मतदाता रिसाएर त्यतिखेर अहिले बालेनलाई आलोचना गर्दा रिसाउने खालको पङ्क्ति थियो नि त त्यतिखेर केपी ओलीसँग, होइन? उहाँले भनेपछि चाहिँ बर्दियामा भोट उहाँको चाहिँ नपुगेको होइन, जनता रिसाएर भोट नहालेको हो नि त। निर्णय गरेको छ केपी ओलीलाई प्रधानमन्त्री बनाउने, आफै बसेर अनि म हो प्रधानमन्त्री हुने हट भनेर भन्न थालेपछि के हुन्छ? भएको त्यो हो कि चाहिँ म त मेरो जिल्लाको, मेरो बुवा चाहिँ 97 सालको, उहाँ 5 सालको उमेरका हिसाबले उहाँहरू एउटा जेनेरेसनको, म अर्को जेनेरेसनको। त्यस हिसाबले म उहाँसँग मेरो न हिजो कहिले प्रतिस्पर्धा हो, न आज हो, न भोलि कहिले हो। मेरो सम्मान गर्ने हिसाबले म सम्मानै गर्छु। सम्मान गर्दा पनि उहाँको high jump, long jump, triple जम्पलाई त मैले साथ दिन्न नि, समर्थन गर्दिनँ नि।
अब एमाले पुनर्जागृत भएर फेरि जुरुमुराएर उठ्न सक्छ?
उठ्छ।
कसरी?
अहिले इन्जिनियरले नक्सा कोरे जस्तो त म तपाईँलाई भन्दिनँ, घरको नक्सा इन्जिनियरले कोर्छन् नि, अनि साउथ एलाइनमेन्ट के के north east west rooftop ground second floor भन्दै बनाउँछन् नि, त्यस्तो त अहिले मैले कसरी भनौँ। तर पार्टी सपनाले, सिद्धान्तले, विश्वासले र सङ्कल्पले अठोटले अगाडि बढ्छ। एमालेसँग जति नेता कार्यकर्ताहरूको पङ्क्ति, जनआधारित नेता कार्यकर्ताहरूको पङ्क्ति नेपालका कुनै पार्टीसँग पनि छैन। यो जति व्यवस्थित अरू पार्टी छैनन्। हो, अहिले हामीले चाहिँ तपाईँलाई म भन्छु ठुलो प्रहार खेप्यौँ। अहिलेको सामाजिक मनोदशामा सामान्य मान्छेमा चाहिँ के पर्यो भने त्यो 23 गतेको हत्या चाहिँ मानौ केपी ओलीले आदेश दिएर ती विद्यार्थी भाइहरू मारिएका हुन् भन्ने दुष्प्रचार, अल्गोरिदम नियोजित रूपमा लगिएको थियो नि त। मान्छे त अहिले पनि 3 जना सुकुम्बासीले त आत्महत्या गरे नि, होइन?
होइन होइन, यो के भने जसको भागीदार लिँदा अब जसको भागीदार चाहिँ हुनु पर्दैन।
होइन, अब जसको भागीदार तपाईँहरूले पनि यही ढङ्गले गलत पर्सेप्सन बनाउनु भयो कि केपी शर्मा ओलीले एकदम सब ठिकठाक भयो भनेर हो र त्यो दुःखद घटना भयो भनेरै सरकार छोडेर अब जसको भागीदार लिएरै बाहिरिएको होइन ल भन्नुहोस् त।
अब जसको सरकार नछोडेको भए, हेलिकप्टर सेनाको हेलिकप्टरमा चढेर नभागेको भए, जल्न दिने पक्षमा थियो अरे सेना, अलिअलि अलिअलि आधा उधी जलाएर राजीनामा नदेउन्जेलसम्म।
होइन होइन होइन, त्यो के के थियो त? अब राष्ट्रिय सेना चाहिँ त्यो पक्षमा थियो अरे भनेर तपाईँले भन्दै हुनुहुन्छ नि। राष्ट्रिय सेना त्यो पक्षमा थियो भनेर कुनै सरकार, कुनै सरकारको नेतृत्वकर्ता, सरकार प्रमुखले कुनै कल्पनासम्म गर्नुपर्ने विषय हो त? मैले भन्न खोजेको, मैले तपाईँलाई भन्न खोजेको, उहाँले राजनीतिक दलहरूका बिचको छलफल पनि आयोजना गर्नुभएको थियो, अरू थिए, अनि सेनालाई मुभ गर्नु, शान्ति सुरक्षा मेन्टेन गर्नुहोस्, चाहिँ धनजनको क्षति रोक्नुहोस् भनेर सुरक्षा अङ्गहरूलाई भनेको पनि हो।
तर सूचनाहरू त चोइन्छन् नि।
तर सुरक्षा अङ्गहरू मुभ भएनन्। नेपाल प्रहरीको एकजना आइजीले बिहानै सञ्चार सेटबाट वर्दी जोगाऊ, ज्यान जोगाऊ, हतियार जोगाऊ, अरू केही नगर भनेर सञ्चार सेटबाट आदेश गरे नेपाल प्रहरीको प्रमुखले। सशस्त्र र गुप्तचरले के के गरे अब म चाहिँ त्यति धेरै अपडेट छैन। नेपाली सेना चाहिँ हेलिकप्टर उडायो होला, तर एकदम मन पिरो अमिलो पारेर म भन्छु, नेपालमा सर्वोच्च अदालत छ, 21वटा रिट पर्छन् प्रतिनिधि सभा विघटनका बारेमा, हेर्दै नहेरिकन ती सुनवाई नगरिकन आफ्नो पदावधि पुरा गरेर जानुभयो प्रकाशबहादुर सिंह राउतजी। त्यसपछि सपना प्रधान मल्लजी पनि हुनुहुन्थ्यो, उहाँले पनि त्यो संवैधानिक इजलासको केही गर्नु भएन। अहिले श्री मनोज श्रीमान आउनुभएको छ। रिट पर्छन्, यति ठुला संवैधानिक विवादका विषयमा रिट परेका छन्, सुनवाई गर्ने होइन, फैसला गर्ने होइन भने अदालत किन चाहियो? सेना छ, 3500 हाराहारीको सङ्ख्यामा सिंहदरबार छ, गस्ती गर्दैन, सामान्य चाहिँ सिंहदरबारमा आगलागी हुँदा रक्षा गर्दैन, त्यति ठुलो सङ्ख्यामा छ। हामीले घाँस काटेर चाहिँ जम्मा गरेको राजस्वबाटै तलब भत्ता वर्दी हतियार सबैको गरिएको छ।
होइन, त्यसका मैले अघि भने यो नेपाली सेनाको यो नेतृत्वका बारेमा जति निन्दा गरे पनि कम हुन्छ। यो कुनै पूर्वाग्रहले भनेको होइन, मैले पनि
म चाहिँ निन्दा गरिरहेको छैन। म
उसको कार्यशैलीको कारणले भने हो। मैले पनि व्यक्तिगत रूपमा अघि तपाईँले एउटा कुरा के भन्नुभयो,
प्रश्न फेरि सुन्नुहोस्, प्रश्न फेरि के भन्छु भने 1.5 वर्ष कति उहाँको पदावधि छ। नेपाली सेनाको इतिहास लेख्नेले पनि लेख्छन्, पदमा हुँदा मात्रै होइन, पदबाट हटिसकेपछि पनि लेख्छन्। एउटा एकदम धम्कीपूर्ण वक्तव्यबाजीहरू सेनाले गर्छ, यस्तो भन्नुहोस् नभन्नुहोस्, लेख्नुहोस् नलेख्नुहोस्। नेपाली सेनालाई शाही सेना भनेर राजाको सेना भयो भन्दा अलिकति आलोचना भयो, शाही हटाइयो, नेपाली सेना बनाइयो, यसको शान्ति स्थापनामा, पिसकिपिङमा।
तपाईँले अघि मैले निन्दा भन्ने शब्दको मेरो प्रश्न पुरा गर्न दिनुभएको थिएन कि मैले भनेको के भने केही वर्ष पहिले सम्भवतः 1-1.5 वर्षको अवधि अघि मात्रै सोल्ठी मोडको एउटा अग्लो 17-18 तला घरमा आग लागि भयो। नेपाली सेनाको दमकल के अरे हेलिकप्टरले गएर त्यहाँ आग लागि निभायो, अरू निभायो। तर परमाधिपतिको कार्यालय शीतल निवास आग लागि चलिरहेछ, त्यत्रो अग्लो भवन पनि होइन, दमकल नै लगेर आगो निभाउन सकिन्छ। रवि भवनमा गएर 17 तला अग्लो भवनमा लागेको आगो चाहिँ हेलिकप्टरबाट पानी फालेर निभाउन सक्ने सेना त्यहाँ दमकल लिएर पुग्दैन 40 घन्टासम्म।
नेपाली सेनाको सामर्थ्य छैन, इक्विपमेन्ट छैन, त्यो सिप छैन, यो कसले भन्छ भनेको?
हो,
कस्ता कस्ता जोखिमपूर्ण विपद व्यवस्थापनका कामहरू गरेका छ। ज्यानको माया मारेर त्यो चाहिँ सकल दर्जाका सबैले के योगदान गरेका छन् भन्ने कुरामा हामी त्यो योगदानबाट बेखबर छौँ र तर 62 साल भदौ 23 र 24 का घटना, 23 गतेको घटनामा म सेनालाई केही दोष दिन्न, सेना त्यसमा जिम्मेवार छ भन्दिनँ। आन्तरिक रूपमा साँडगाँठ थियो भने पनि त्यो तथ्यहरू आउलान् बाहिर। 24 गतेका हकमा त सेनाको रमिते भूमिकाको मैले त्यतिखेर पनि आलोचना गरेको छु, अहिले पनि गर्छु, बाँचुन्जेल गर्छु, निरन्तर गर्छु।
मैले पनि निन्दा सकल संस्थालाई, नेपाली सेना जङ्गी अड्डामा आबद्ध सबै तपाईँलाई चाहिँ 94,000 97,000 सेनालाई भनेको छैन निन्दा, त्यसलाई भनेको जसले नेतृत्व गरेको छ नि त्यो नेतृत्वले परिचालन गरेको भए ती जवानहरू, ती तपाईँलाई चाहिँ मिड करियरका चाहिँ अधिकृतहरू, अधिकारीहरू जहाँ पनि गएर सर्वोच्च अदालतको आगो निभाउन सक्थे, सिंहदरबारको आगो निभाउन सक्थे, आगो लाग्नबाटै बचाउन सक्थे।
अन्तको कुरा छोड्नु न, मेरो जिल्लामा हेर्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको छ, तिनवटा पार्टीका कार्यालय आगजनी भयो। नेपाल प्रहरी मात्रैले, सशस्त्र प्रहरी मात्रैले भूमिका खेले भए पनि तिनवटा पार्टीका कार्यालयमा आगजनी हुने थिएन। एमालेको, राष्ट्रिय जनमोर्चाको र भाडामा थियो नेपाली कङ्ग्रेसको थियो। अब नेपाली कम्युनिस्ट पार्टीको त चाहिँ उहाँहरू कहिले सामान लुकाउने, कहिले के गर्ने, आफै गर्ने। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीका साथीहरू त ब्याकअपमा भएर आगलागी गर्न हाम्रो राष्ट्रिय जनमोर्चाको, नेपाली कङ्ग्रेसको पार्टी कार्यालय आगजनी गर्न पठाउनु भएको थियो भन्ने भिडियो क्लिपहरूले पनि देखाइराखेका छन्, तर ती छानबिन भएका छैनन्। छानबिन नरहिकन बस्छन् र भनेको।
अब हामी बिट मार्ने ठाउँ ठाउँतिर छौँ। अघिल्लो पटक 79 भएको चुनावमा त्यत्रो महागठबन्धनलाई जितेर आउनुभएको तपाईँ एक्लैले अथवा नेकपा एमालेको बलमा, अहिले तपाईँ चाहिँ तेस्रो स्थानमा खुम्चिन बाध्य हुनुभयो। कतिको चिमोड छ त्यो, कतिको मन अमिलो बनाउँछ त्यो?
होइन, यो मेरो व्यक्तिगत रूपमा मन अमिलो बनाउने, चिमोट्ने, दुःख मान्नुपर्ने विषय पनि तपाईँहरूले ठान्दा होला, मलाई त्यसले छोएकै छैन, म भन्दिनँ। तर कुरा के हो भन्नुहुन्छ भने राष्ट्रिय राजनीतिमा हामीले अहिले जतिको चुनावमा घिसारिएर लड्नु परेको परिस्थिति कहिले पनि थिएन, मैले जानेका 48 सालदेखि यताका चुनावहरूमा। प्युठानका हकमा भन्नुहुन्छ भने त 18 गतेसम्म त मेरो चुनाव जित्ने माहौल एकदम एकदम निश्चित जस्तै थियो। 19 गतेपछि के भयो भन्नुहुन्छ भने अब साथीहरूले चित्त दुखाउँछन्, त्यहाँ राष्ट्रिय जनमोर्चाको जमानत जफत हुनुपर्ने जिल्ला त होइन नि। 10,000 भोट थियो, उहाँहरू 7500 पनि पुर्याउनु भएन क्यार। बाँकी भोट जति 3 भोटदेखि 200 भोटसम्म भएका वडाका भोट जति उहाँहरूको नेतृत्वलाई पनि थाहा भएन, ती चुपचाप घन्टी छापमा गए। भोट डम्पिङ गर्ने ठाउँ चाहिँ यो घन्टी छाप भयो। अब मेरा विरुद्ध 14जना उम्मेदवारमध्ये म बाहेक सबै मेरा विरुद्धै त थिए राष्ट्रिय राजनीतिको कारणले, त्यो हुने नै भयो। गर्ने नगर्ने अनर्गल प्रचार दुष्प्रचार गरिरहनु भएको थियो। दोस्रो, तेस्रो रवि लामिछानेजी काठमाडौँदेखि हवाईजहाज चढेर पुरा लावा लस्कर गाडी रिसल्ला लिएर मेरा विरुद्ध भाषण गर्न त्यहाँ पुग्नुभयो। सहकारीको बचत दुरुपयोग गर्न उहाँ संलग्न हुनुभयो। मैले उहाँहरू समेतले दिएको छानबिनको रिपोर्ट छानबिन समितिको जिम्मेवारी वहन गरेर उहाँको पार्टी उहाँको समेत सहमतिमा चाहिँ बुझाएको सर्वसम्मत प्रतिवेदनका आधारमा उहाँ थुनिनु पर्यो, पूर्वपक्षमा जानु पर्यो। त्यो कार्यान्वयन गर्ने सिलसिलामा भन्ने भएपछि उहाँ प्रतिशोधको भावनाका साथ त्यहाँ जानुभयो। मेरो अब व्यक्तिगत रूपमा साथी नै हो त्यो, मैले व्यक्तिगत रूपमा कुनै रिसराग प्रतिशोध साधेको विषय होइन। मैले त 5वटा पार्टीका 7 जना सदस्यहरूको सर्वसम्मतिले दिएको रिपोर्ट थियो, अरू केही पाउनु भएन उहाँहरूले। त्यसपछि चाहिँ मलाई आलोचना गरेर भए पनि चित्त बुझाउनु होइन, त्यसका निम्ति उहाँ प्युठानसम्म पुग्नुभयो। अब कतिपय मेरा अभिव्यक्तिहरूलाई दुष्प्रचार गरियो। म अहिले पनि भन्छु के माधवजी, तपाईँलाई पनि भन्छु, तपाईँ मार्फतै पनि भन्छु, तथ्य प्रमाण र दृष्टान्त बेगर, उदाहरण इक्जाम्पल बेगर अरूका निम्ति चाहिँ एकदमै भतुवाका रूपमा परिचालित भएका मान्छेहरूलाई गणेशमान सिंहले पनि भेडा भन्नुहुन्थ्यो, सूर्य थापाले पनि भेडै भन्छ के। रवि लामिछानेको हकमा हामीले बुझाएको प्रतिवेदन नपढिकन मलाई गाली गर्नेहरू भेडाहरू नै हुन्, आज पनि गाली गर्ने भेडाहरू नै हुन्, भोलि पनि भेडाहरू नै हुन्। पढ न प्रतिवेदन, त्यहाँ के लेखेको छ, विश्लेषण के छ, निष्कर्ष के छ, सुझाव सिफारिस के छ, पढ भनेर मैले भनेको थिएँ। ए प्युठानीलाई भेडा भन्यो भनेर चाहिँ अब त्यहाँको एकजना रासोपाको 10तिर तिउन चाखेर रासोपामा गएको मान्छेले त्यस्तो पनि भन्यो, जबकि प्युठानीको त कुरै थिएन। मैले चाहिँ के भनेको थिएँ नि, देश विदेश जहाँसुकैबाट परिचालित मान्छेहरू चाहिँ एकदम एकोहोरो भेडा जस्तो भएर मलाई रिप लेखिरहेका छन्।
तपाईँको आफ्नै छुच्चो मुख पनि यसको अर्थ ब्याकफायर भयो।
छुचोमुखको कुरा होइन यो, मैले त तथ्य आज पनि भनिरहेको छु त, मैले त्यो गल्तीको भयो भनेको छु र। गणेशमानले चाहिँ भेडा भनेको चाहिँ जनतामा एकोहोरोपन तथ्यहीन कुरामा लाग्ने रहेछन्, लागे भनेर गणेशमान सिंहले भन्नुभएको थियो नि। गणेशमानले नबुझेर भन्नुभयो भन्छु र मैले बुझेर भन्नुभयो, म पनि बुझेर भनिरहेको छु, अहिले पनि भनिरहेको छु मैले।
एमालेको पुनर्गठन अब कसरी हुन सक्छ?
पुनर्गठन त एमाले अब एमालेका कतिपय हामीले चाहिँ बिग्रे भत्किएका अभ्यासहरूलाई हामीले चाहिँ मर्मत सम्भार गर्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ। अलि बढी यो चाहिँ नेता प्रधान नभएर नीति प्रधान बनोस्, अलि बढी सामूहिक भावनाका साथ सामूहिक नेतृत्वका साथ चलोस् भन्ने चाहिँ कमिटी प्रणालीहरू चलुन् भन्ने चाहिँ यसको पुनर्गठनको पूर्व शर्त हो। म तपाईँलाई एउटा चाहिँ एकदम मान्छेहरू केपी ओलीलाई हार जितको भारी बोकाउन चाहन्छन्। म चाहिँ 164 मध्ये एकजना मेरो हार्ने ठाउँमा त, हारेको ठाउँमा त मैले जिल्ला कमिटीको पूर्ण बैठक राखेर सबै हारको जिम्मेवार म हुँ। पार्टीले मलाई योग्य ठानेर टिकट दिएको थियो, मैले प्रबन्ध मिलाउन छिचोल्न सकिनँ, चुनाव हारेँ। त्यसो भएर यसको अरू कसैलाई होइन, यसका नम्बरका हिसाबले के के भए, जनमोर्चाका भोट, नेकपाका भोट, कङ्ग्रेसका गोविन्द पोखरेल विरोधी भोट, एमाले भित्रैका कति भोट कसरी घन्टीमा डम्पिङ भए, त्यसका आफ्ना कथा होलान्। अब मेरो भोट रोक्न सकिनँ त मै चाहिँ सकिनँ नि त, त्यसको जिम्मेवार त मै हो नि त। त्यसो भएर म हुँ भनेको छु। 164 जना उम्मेदवार ती आफूले जिम्मा लिनुपर्छ। एउटा आत्मनिन्दा गर्न हुन्न, दोस्रो सामूहिक नेतृत्व चाहिँ पुनर्स्थापित गरेर जानुपर्छ, तेस्रो कमिटी प्रणालीको हिसाबले भन्नुहुन्छ भने 100 मेरो समेत क्षेत्र गरेर मेरा 9वटा पालिकाले, मेरो जिल्ला कमिटीले यति भोट आउँछ, यतिवटा वडा कमिटीले भनेका भोट कति हिसाब मिले त मिले। त्यसो भएर कमिटी प्रणाली, रिपोर्टिङ प्रणाली, तथ्यमा उभिने कुरा, जनतासँग जोडिने कुरा तलैदेखि जुन खलबलिएको छ नि त्यसलाई पुनर्व्यवस्थित गर्नुपर्छ।
फेरि पनि उही एउटा प्रश्न दोहोऱ्याएँ मैले, एमाले पुनर्जागृत हुन सक्ला?
सक्छ, सक्छ। तपाईँ र म अर्को भेटघाटमा आइपुग्दा तपाईँ नै आश्चर्य मान्ने गरी, चमत्कार चाहिँ मान्ने गरी पर्खिनुहोस् म भन्दिनँ, म चमत्कारमा विश्वास गर्दिनँ, तर तपाईँ अकल्पनीय र आश्चर्यजनक ढङ्गले एमाले पुनर्व्यवस्थित भएको, उठेको, एमाले चाहिँ तिलस्मी कथाहरू सिर्जना गर्न थालेको देख्न पाउनुहुन्छ।
एमालेको पुनर्जागरणको बाटो चाहिँ के हो?
यसको आजका सङ्कटहरूमा एकताबद्ध हुने अनि केपी ओलीलाई बिलो 10 सिङ्गल डिजिटमा सीमित गर्ने भनेर चुनाव अगाडि एमाले भित्रैबाट अभियान सिर्जना नगर्ने, त्यो गरेकाहरूले मती सुधार्ने, बुझ्नुभयो? पार्टीलाई एकताबद्ध गर्ने, पार्टी जुन दृष्टिकोण र निर्णय गरेर अगाडि बढ्छ त्यसमा 100% एक ठाउँमा उभिने, नबाँडिने। आज चाहिँ जुन डिभिजन छ नि एमालेको फर र अगेन्स्टको, एमाले पनि एमाले भित्रै रहने, एमाले विरोधी पनि एमाले भित्रै रहने। एउटा विधिमा भाग लिएपछि त्यो विधिका परिणाम स्वीकार गर्ने। अर्को सन्दर्भमा म चाहिँ चुनाव हारेँ, म 5 वर्षभन्दा अगाडि चुनाव भयो भने फेरि उठौँला नउठौँला, नत्र 5 वर्षपछिसम्म त मैले जितेका मान्छेहरूको काम हेर्नुपर्छ, मन परे पनि नपरे पनि। त्यस्तै हो, पार्टीभित्र पनि त्यही हो।
केपी ओलीको नेतृत्वमा एमालेको पुनर्जागरण हुन सम्भव देख्नुहुन्छ तपाईँ?
केपी ओलीकै नेतृत्वमा एकताबद्ध र सामूहिक नेतृत्व पङ्क्ति व्यवस्थित गरेरै जाने हो। केपी ओलीलाई ल हटाउँ भनेर चाहिँ केपी ओली तपाईँ होइन हामी हौँ भनेर आउनु भएको छ र कोही? मैले त देखाएको छैन। आउनुभएछ भने छलफल गरौँ। केपी ओलीका कतिपय चाहिँ तौर तरिका नेतृत्व शैलीहरू अलिकति सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ उठ्या छ, त्यो स्वाभाविक हो, उठ्या छ। केपी ओली बाहेक अरू कोही हामीले चिने जानेका नेताहरू कम्तीमा पनि मैले मदन भण्डारीसँग त्यति सङ्गत गर्न पाइनँ। त्यसपछिका नेताहरू हेर्नुहुन्छ भने भदौ 23-24 का घटनापछि आजको बिन्दुसम्म उभिएर यति तर्क बहस गर्ने र यसरी परिस्थिति यो चाहिँ एकदम एन्टी करेन्ट परिस्थितिमा पनि उभिएर पार्टीको नेतृत्वमा रहेर महाधिवेशनबाट निर्वाचित भएर जान सक्ने तागत र त्यो चाहिँ मनोबल, त्यो सामर्थ्य, त्यो दमको नेता मैले चाहिँ देखाएको छैन है। अब उहाँ पनि उमेरले 75 वर्ष हुनुभयो, सधैँका लागि अनकन्टक निरन्तर उहाँ भन्ने पनि होइन। उहाँले पनि नेतृत्व हस्तान्तरणका निम्ति चाहिँ पार्टीभित्र राष्ट्रिय राजनीतिमा अनुकूलता त्यो पात्र स्थापित गर्दै जानुपर्छ। 12 वर्ष नेतृत्वमा आइसक्नुभयो। तर आजको परिस्थितिमा म एउटा कुरासँग सधैँ असहमत छु। चिलीका राष्ट्रपतिलाई राष्ट्रपति निवासमा बमबार गरेर हत्या गरियो, दोष एलेन्डेको थियो जस्तो गरिकन केपी शर्मा ओलीलाई त्यो भाष्यका आधारमा अपमानित गर्ने र पदच्युत गर्ने कोसिस कसैले गर्छ भने त्यो चाहिँ पार लाग्दैन कम्तीमा एमालेमा, त्यो चाहिँ असम्भव हुन्छ। के आन्तरिक समस्या हो, के आन्तरिक प्रतिस्पर्धा म्यानेज भएन, के बाह्य हस्तक्षेप हो, के बाह्य चाहिँ शत्रुहरू दुश्मनहरू लागेका कारणले यो स्थिति सिर्जना भयो, के एमाले आफूले प्रदर्शन गर्नुपर्ने नेतृत्व क्षमता र कमान्ड गर्न सकेन, के चाहिँ कारणले यो अल्गोरिदमको यो चाहिँ एमाले विरोधी माहौल सिर्जना भयो, यो चिजलाई छिचोलेर जानुपर्छ। र हिजो एमाले विरुद्ध सत्ता विरोधी जुन माहौल सिर्जना गरिएको थियो नि, 1.5 महिनाभित्रको हेर्नुहोस् न, आज सुकुम्बासीले आफ्नो दुश्मन कसलाई ठानेका छन्? बालेनलाई। महँगी सबभन्दा बढी इतिहासमै पेट्रोलियम इन्धनको सबभन्दा बढी कसले गरेका छ?
है सूर्य सर, बडो गजब के हुन त यो 34 वर्ष व्यथिति र कुशासनले थोपरेको थियो, तर के एकातिर तपाईँलाई सुकुम्बासी भन्ने यसलाई अब व्यवस्थापन गर्न नदिने दलहरू नै होइनन्।
बालेनले गरेका।
एकातिर सुकुम्बासी व्यवस्थापन भन्ने अहिले चाहिँ तपाईँलाई यो रहरले दुर्गन्धमा यो आदि इत्यादि बसेको छन् र भन्ने त्यो दुर्गन्धबाट हटाएर एउटा सभ्य नागरिक बस्ने ठाउँमा चाहिँ राखौँ भनेर भन्दा त्यो व्यवस्थापन गर्दा चाहिँ तपाईँलाई यत्रो रोइलो
होइन, त्यो तरिका होइन। अनि बुलडोजरले निर्णय गर्ने हो लोकतन्त्रमा? बुलडोजरले कहाँ राखेको छ?
लगेर राखेको छ त तपाईँलाई चाहिँ होल्डिङ सेन्टरहरूमा, होल्डिङ सेन्टर होइन
गएर हेर्नु भएको छ, रिपोर्टिङ गर्नुभएको छ? होल्डिङ सेन्टरको दशा दुर्दशाहरू सुन्नुभएको छ त? कति मान्छे थिए? एकदम पारदर्शी ढङ्गले गरेको भए, तयारी गरेको भए के हुन्थ्यो भने 2 दिन 3 दिन ढिलो र चाँडोले केही फरक पार्दैन थियो।
किन कसरी गर्न सकिन्छ?
हामी कसैले पनि सुन्नु न, हामी
तपाईँ एकछिनका लागि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा माथि नागार्जुन छेउमा अपार्टमेन्ट नै बनाएर त्यहाँ सार्न खोज्दा रोक्ने उनकै पार्टीका मान्छेहरू हुन्, नारा जुलुस गर्ने काङ्ग्रेस एमाले नै हुन् होइन?
काङ्ग्रेस एमाले
भोट कार्ड बनाइएको थियो सुकुम्बासीहरूलाई त, र तपाईँलाई हुकुमवासीहरूले बहुसङ्ख्यकले कब्जा गरेका थिए, तपाईँलाई यो कुरो जानकारी छ नि?
होइन, यसमा सुन्नु न, यसमा फेरि यो भोट ब्याङ्क भनेर यस्तो नगर्नुहोस् के माधवजी।
यो पछिल्लो चुनावमा सबभन्दा बढी चुपचाप घन्टी छाप भन्ने तिनै सुकुम्बासी बस्ती हुन्। हामीलाई राम्रोसँग थाहा छ, हामी भोट माग्न गएका छौँ नि त। बालेन भगवान आएपछि हामी चाहिँ यहीँ एकदम वातानुकूलित घर बनाउँछौँ भन्नेमै भ्रममा हुनुहुन्थ्यो नि। हाम्रो भनाइ के हो भने ती बसे त्यहाँ, हामी सुकुम्बासी समस्या समाधान गर्ने कुराका विरोधी होइनौँ, तर त्यसको विधिसम्मत, कानुनसम्मत, पारदर्शी ढङ्गले समाधान गरियोस्, कानुन बमोजिम गरियोस्। सेना ब्याकअपमा राखेर माइकिङ गर्दै र चाहिँ सेना हतियार प्रदर्शन गर्दै बुलडोजर हानेर चाहिँ समाधान नखोजियोस्, त्यो लोकतान्त्रिक होइन। आज दुखेका मनहरू, आज होल्डिङ सेन्टरमा चाहिँ चराइरहेका जनताका घाउहरूको परिणाम त हामीले भोग्दैनौँ नि, उहाँहरूले भोग्नुहुन्छ। हामीले भन्न खोजेको के हो भने, म मेरो व्यक्तिगत कुराका लागि भनेको छु र तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
हो, अनि चिन्ता किन गर्नुहुन्छ तपाईँ?
देशमा सरकारले गर्दाखेरि थिति विधि नीति नियम र कानुनसम्म मुभ गर्नुपर्छ कि पर्दैन? त्यो जवाफदेही जिम्मेवारी बोध हुनुपर्छ कि पर्दैन? आज उहाँहरूले गरेका ज्यादती, आज संयुक्त राष्ट्रसङ्घले वक्तव्य निकालेको छ त्यो ज्यादतीका विरुद्ध, मानवाधिकार सङ्घ सङ्गठनहरूले वक्तव्य निकालेका छन्, देशभित्रै पनि चाहिँ सबै राजनीतिक दलहरू विरोधमा छन्। त्यो रवि लामिछाने नै स्वयं म छाती थाप्न जान्छु भन्दै जनतालाई भ्रममा पारेर भोट घुटमुट्याएका थिए। उनी छाती थाप्न जाने हिम्मत गरेनन्, किनभने बालेनले पार्टीबाट निलम्बन गर्छन् भन्ने उनलाई डर भएर। तर कुरा के हो भने त्यसका निम्ति कानुन बनाएको छ, भूमि सम्बन्धी आयोग बनाएको थियो, सबै ती तथ्यहरू प्रविष्टि गरेका थिए, कानुनसम्मत कुराहरू थिए, को सुकुम्बासी थिए को थिएनन्, ती सबै कुराहरूको तथ्य चाहिँ ऊ खरीका बोटमा टाँसेर चाहिँ मुभ गर्न सकिन्थेन, सकिन्थ्यो सकिन्थेन। त्यसो भएर उहाँहरूले गरेका कुराहरूका कारणले उहाँहरू आफै बुमेराङ बन्दै हुनुहुन्छ। त्यसको परिणाम त सूर्य थापाले भोग्दैन नि, उहाँहरूले नै भोग्ने हो। हिजो देवता भगवान एकदम परमेश्वर ठानेका मतदाताहरूले आज चाहिँ दुश्मन, राक्षस, हत्यारा के के भनिराखेका छन्। तिनजनाले आत्महत्या गरेका छन्। आत्महत्या चाहिँ उहाँको नेतृत्वमा क्याबिनेटले निर्णय गरेर बुलडोजर चलाएका कारणले, घरवास विहीन भएका कारणले आत्महत्या गरेका छन्। त्यस हिसाबले त उहाँलाई चाहिँ केपी ओली र रमेश लेखकलाई जस्तो गर्ने हो भने त उहाँलाई आउने सरकारले गिरफ्तार गरेर छानबिन गर्ने र चाहिँ मुद्दा चलाउनु पर्ने हो ज्यानमाराको रूपमा, हो कि होइन? ल भन्नुहोस्।
त्यो तपाईँहरू आउनुहोस् न त, अब यो होइन, अहिले किन चिन्ता गर्नुहुन्छ यत्रो भने?
आउँला त्यो, आउँला त्यो त रोके होइन, चिन्ता गरेको होइन कि हामीले उहाँहरूका तरिकाको, उहाँहरूका चाहिँ अभियोजनको, उहाँहरूका अनुसन्धानको जे तरिका अपनाउनु भएको छ नि, बुझाएको प्रतिवेदन बुझाएको छैन, प्रतिवेदनका आधारमा चाहिँ अनि रातारात प्रहरी पठाएर गिरफ्तार गर्नुभएको छ पूर्व प्रधानमन्त्रीलाई। जे जे गरिरहनु भएको छ त्यसको मूल्य त उहाँहरूले चुकाउने हो नि, हामीले होइन नि त। त्यो त तपाईँहरू धेरै एकदम एकदम हरक्क मन नरम बनाएर कुरा गरिरहनु भएको छ कि अहिले पनि तपाईँहरूलाई भ्रम छ। यो भ्रमको उसबाट चाहिँ मुक्त हुनुहोस्, यो भ्रम धेरै चल्दैन।
सम्भवतः यो
होइन, बालेनका हकमा
तपाईँ एउटा पार्टीको क्याम्पेनर हो, तपाईँले तपाईँको दृष्टिबाट भन्नुहुन्छ। देश चाहिँ साँच्चै बुझ्दा चाहिँ देश।
होइन, तपाईँका प्रश्नलाई भने कि मैले किन चिन्ता गर्नुहुन्छ त, यो कुनै प्रश्न होइन। चिन्ता त एउटा सचेत राजनीतिक कर्मीले, अहिले पनि देशको चाहिँ तेस्रो राजनीतिक दलले, हाम्रो जिम्मेदारी छ नि त, सार्वजनिक जवाफदेही जिम्मेदारी प्रश्नमा हाम्रो चाहिँ भूमिका छैन त, छ नि। हामीले त्यही भूमिकाका निम्ति बोलेको हो। व्यक्तिगत रूपमा त बालेन शाहले मेरो खोरिया फाँडिदिएको छ र भनेको छैन नि त।
ल, कार्यक्रममा आइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।